मेरो छोरीको मायाले पनि म डिभोर्स दिन्न भनेर अल्झाउन किन सक्दैन होइन? अर्को कुरा आयो, सुन्नु, यहाँ अर्को कुरा सुन्नु, एउटा त्यो चाहियो हो किन हामीलाई उसले भन्नु पनि अटेलिन त त्यतिखेर हो नि त। भनिदियो मैले हुर्काएँ, गुमुत कति खाएँ, मान्छेले साग खानेले एक धार्नी किरा खान्छ होइन? र हजुरबा हजुरआमा एक घौटको पानी खान्दिनँ भने दिन सक्ने बेला मेरो छोरी भन्न आउने मान्छे को त्यो? ल भन्नु, तपाईँले भन्नु, त्यो जवाफ दिनु मलाई होइन? ल जवाफ दिनु, त्यो जवाफ दिनु। त्यसको आमा यो हो, यो हो आमा, बुझ्नुभयो?
होइन, तपाईँहरूले इतिहासमा अतीतमा महान योगदान गर्नुभयो, नो डाउट।
आज आएर विदेशमा बसेर चाहिँ उसले डिभोर्स गराउन सक्ने खालकी केटी आज आएर चाहिँ सुशीला कार्कीको काका अरे होइन, एउटा इन्सपेक्टर नि कोचे त्यो बिहा पाङ पाङ पिटेकी छ, त्यसलाई त्यसरी पिट्यो भने के हुन्छ? यहाँ पहिले छोडेकाहरू यहाँ आएर चाहिँ नि अहिले चाहिँ नि आएर चाहिँ नि कुन चाहिँ जिल्ला छन्? यहाँ सुन्नुहोस्, अब हामीले बोल्छौँ, समाजले बोल्छ, इमाडोलले बोल्छ।
तपाईँलाई म भन्छु कि उसले तपाईँले हेरेको बेलामा उसले लगाएर एउटा उसको पछाडिको मान्छे मैले देखिनँ, हात मात्रै देखेँ। मेरो नातिनीलाई यसरी घचाडेर गाला मैखान लागेको किन? ल भन्नु तपाईँले, यहाँ भन्नु, यो दुधको दुध पानीको पानी भन्नु, यहाँ ल भन्नु, गाला चुप्पा खान लागेको किन? ल भन्नु, यहाँ त्यो कुरा यहाँ भन्नु तपाईँले। मैले देखाएको छु, झुट नबोल्नुहोस्, ल सत्य कुरा बोल्नुहोस्।
होइन, त्यसलाई ठुलो मुद्दा नबनाऊ।
बास, यही हो
झुट नबोल्नु। मैले हेरिरहेको छु,
हेर्नुहोस्, एउटा जन्मदिने आमालाई आमाले गर्नु माया नदिएर भागेर हिँडेकी भन्छु म त।
अनि यो बच्चा आमासँग के आमा मात्रै हाँसेर हुन्छ? यो बच्चा आमा मात्रै हाँसेर बसी हुन्छ त्यहाँ?
हामीलाई भेटेर फर्किँदाखेरिको बाई बाई गर्दाखेरिको।
हजुर,
आमा मात्रै हाँस्ने यसमा कि बच्चा हाँस्ने?
समझदारी गर्नु पछि बालिका जोसँग खुसी हुन्छन्, जुन परिवारसँग उनी खुसी हुन्छन्, उनको उज्जवल भविष्य त्यही गरौँ।
होइन, हजुरले हिजो के गर्नुभयो त्यो? हजुरले हिजो त्यहाँ इन्टरभ्यू लिन जानुभयो नि, चुप चुप भाइ बहिनी चुप। हिजो उहाँले इन्टरभ्यू लिन जानुभयो नि त्यहाँ, होइन, इन्टरभ्यू लिन जानुभयो त।
भन्दा भन्नु भएन। किन त्यो उ गर्छु
त्यो 48 मिनटको भिडियो हेर्नु होला, तपाईँहरूले 11-12 मिनटको भिडियो हेरेर निष्कर्ष
जतिसुकै मिनटको भए पनि तपाईँ
तपाईँ जुनेलो पड्के जस्तो किन पड्के? यहाँ हाम्रो कुरा हुँदैछ।
अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु।
तपाईँले लाउके किन पल्टिनु पर्ने?
बाबा,
उहाँ हेर्नु न, हाम्रो कुरा हुँदैछ, बिचैमा प्वाक्क बोल्नुहुन्छ।
कुरा होइन,
तपाईँले चाहिँ एभिडेन्स खोज्ने, तपाईँ चाहिँ को हो वास्तवमा?
एभिडेन्स चाहिँदैन त, तथ्य नभइकन बोलिन्छ।
तपाईँ तल गएर सुन्नुहोस्।
ल ठिक छ, ठिक छ।
तल च्यापसल छ,
तपाईँको ल उहाँको
अब यहाँ एउटा तपाईँलाई जस्तो ड्याडी मलाई उसलाई मम्मी भन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएन होइन?
वल्ला घर र पल्ला घरका मान्छेले देखेका कुरा भनिदिउँ म?
हजुर भन्नुहोस्।
म तपाईँलाई भनिदिउँ?
एकदम।
अहिले त तेरो मम्मी र ड्याडीको घरमा जाने हो भनेदेखि नाच, त तेरो मम्मी र ड्याडीले भेट्छस् भनेदेखि अथवा फोन गर्छस् भनेदेखि ल ए भात खा, हाँस, दङ्ग पर भनेर भन्न लगाएका छन्। वल्ला घर पल्ला घरका मान्छेले सुनेका छन्। ती मान्छेको बयान लिने हिँड्नुहोस् न, म दिन्छु। त्यसरी मान्छेले बन्धक राख्ने, बन्धक राख्ने त्यसरी?
कति तनावमा राखेको थियो त?
ठिक छ। पत्रकार साथीहरू, एउटा कुरा के भने यो भिडियो खिचिसकेपछि यी कुरा लिएर फेरि म
अहिले होइन ड्याडी, अहिले म खाना खाएको छैन, छोरीले नुहाइ धुवाइ गर्दैछु। यस्तै 1-2 घन्टापछि बेलुकातिर आउनु न है, म हजुरलाई कल गर्छु नि।
ल
है। अनि सुनिन्छ नि ड्याडी, आउँदाखेरि चाहिँ प्लिज अस्ति जस्तो केही नहोस् है।
होइन, केही हुँदैन है। हामी तिम्रो घरभित्र नै आउँदैनौँ, किनभने घरभित्र म छिर्दिनँ, त्यो बेकारमा यो लफडा म गर्दिनँ। यसो बाहिरतिर निकालिदेऊ, म एकछिन हेर्छु, खेल्छु, एकछिन बोल्छु, आउँछु म।
ए हुन्छ हुन्छ, को को आउने?
मम्मी र म आउँछौँ।
होइन ड्याडी, प्लिज मम्मीलाई नल्याइदिनु।
होइन, ऊ झन् ऊ हेर, अलिकति बुद्ध्याउन हेर, रोएर मर्न आँटिसक्यो, एकछिन हेर्न पाए हुन्थ्यो भन्छ, रोएर मर्न आँटिसक्यो। एकछिन ऊ एकछिन हेर्छ के होइन न, म के ए बाबा, म केही गर्न दिन्न, ऊ एकछिन हेर्छ, बोल्छ नानीसम्म।
मम्मीको बानी डेन्जर छ। अनि अर्को कुरा, ल ठिक छ, होइन सुन्नु, तपाईँलाई मैले विश्वास कसरी गर्ने अब? अस्तिको पालि त्यस्तै भन्नुभयो, तपाईँको माया लाग्यो।
अस्तिको ताली तिमीले हेर।
मैले के देखेँ भने कहीँ न कहीँ यहाँ समझदारी र सम्झौताको बिन्दु छ है। त्यो बिन्दु चाहिँ मैले के देखेँ भने म अदालतको निर्णय शिरोधार्य गर्नुपर्छ भन्छु। त्यहाँ लेखिएको रहेछ, बेला बेलामा भेट्न दिनु, कल गर्न दिनु, छोरीमाथि दुवैको अधिकार छ।
यो मान्छेहरूले कुनैले हाम्रो घरमा आएर हाम्रो समस्या यिनीहरूले कुनैले देखेको पनि छैन, बुझेको पनि छैन, कुनैले यो केही गरेर हाम्रो सन्तानलाई कसै पनि छोरा गाली गरे कमिन हामीले भेटाउन भएन। त्यति चाहिँ नि तिमीहरूले सुनिदिनु।
होइन, मेन कमेन्ट चाहिँ यो चाहिँ देखाइदिनु है। मेन कमेन्ट चाहिँ यही छ, बिहे गऱ्यो बिहे गऱ्यो भन्छ नि।
उसको काट्यो।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको
उठ्यो।
हजुर।
ल, अब तपाईँको नम्बर
किनभने अब अरूको नम्बर उठाउला नि यहाँ र त्यहाँ उनका अब चाहिँ नि विभिन्न बहाना हुन्छ होइन, जुन अघि नै मैले फोन गर्दाखेरिको चाहिँ
नि उठाउनु भयो त थाहा हुन्छ नि त।
होइन, होइन, रेकर्ड अघि नैको रेकर्ड हेरौँ न, 12 बजेर म अघिको रेकर्ड सुन्नुहोस्।
म यति मात्रै भन्छु कि सामाजिक
तर तपाईँले हिजोको इन्टरभ्यूमा त अदालतको न्यायाधीशभन्दा माथि गएर बोल्नु भएको छ नि तपाईँले, मेरो गोरुको बाह्रै टक्का जस्तो गरेर।
तपाईँको मुखमा सरस्वतीको बास छ कि क्षुद्रता छ मलाई थाहा छैन, यो कुरा इजलासमा उभियो। म यति भन्छु सञ्चारकर्मी महोदय, पत्रकार महोदयहरू, यति बेला हाम्रा सारा क्यामेराहरू स्ट्यान्ड बाई हुनुको कारण के भने यो दुई परिवारको खुसी नानीको भविष्यमा अडिएको छ र त्यहाँ कुनै पनि तलबितल नहोस् है।
हिजो यो कुरा चाहिँ किन बोल्नु भएन त तपाईँले त्यहाँनिर?
बोलिरहेको छु, सुन्नुहुन्न
हिजो किन बोल्नु भएन यो कुरा?
तर हिजो तपाईँले एउटै उहाँको पक्षमा, तपाईँको पक्षमा म छु, हामी सम्पूर्ण जनता छ भन्नुभयो।
होइन न? ए बाबा,
अहिले उहाँ गएर चाहिँ तपाईँले उहाँको पक्षमा लिने, यहाँ आएर फेरि अर्को कुरा गर्ने।
कुनै कसैले तपाईँले युज गरेको हतियार जस्तो गरेर तपाईँले चाहिँ दुई परिवारलाई लडाउनको लागि तपाईँले त्यहाँ बोल्ने कि
अहिले पनि यहाँ आएर पनि आमाकै वकालत गर्नुभयो होइन?
तपाईँ होइन, तपाईँहरू किन यसरी माथा पच्चिसी गर्नुहुन्छ, किन रन्किनुहुन्छ, किन नारी निमट्नुहुन्छ, किन बर्छेट गर्नुहुन्छ, किन रातो मुख लगाउनुहुन्छ मलाई थाहा छैन।
हामीले मात्र भनेको कुरा होइन, आम दर्शक श्रोताले भनेका छन् र उनको परिवारले पनि भनेका छन्,
रातो पिरो हुनु पर्दैन। ए बाबा,
आएका छन् सर होइन?
बाबाले हजुरबाले भनेका छन्।
देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो नगर्नुहोस्। म यहाँ चस्मादित गवाह छु।
र तपाईँले अब अन्तिममा छातीमा हात राखेर दुधको दुध पानी छुट्याएर बताइदिनुहोस् कि नानीको के गर्दा राम्रो हुन्छ र दुई परिवारको कसरी मिलाउनुहुन्छ। अन्तिम के तपाईँको?
यस्तो लाग्छ कि चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो तपाईँ पनि त्यही त्यही शैली ल्याएर यहाँ बुरुक्क उफ्रिनुहुन्छ। मेरो भन्नु केही पनि छैन। ल, म अन्तिममा उहाँहरूको कुरा सुनिसकेपछि च्याठिनु जरुरी छैन है। एकदम be cool, don't be emotional. कोही पनि हामी इमोसनल हुनु जरुरी छैन, वस्तुवादी हुनुपर्छ। म एउटा आउटसाइडर हो, मैले दिएको सल्लाह उहाँहरू मान्न बाध्य हुनुहुन्न। उहाँहरू आफ्नो निर्णय गर्न आफै सक्नुहुन्छ। राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार यो दुई फ्यामिलीलाई छ। तर म दुवै फ्यामिलीको शुभचिन्तकको हिसाबले के भन्छु भने खुसी नानीको भविष्यलाई केन्द्रमा राखेर सोचौँ। त्यो के हुन सक्छ भने अहिले अदालतको एउटा निर्णय आएको छ, निर्णय चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालत सुप्रिम कोर्टमा जाने अधिकार पनि तपाईँहरूसँग छ। जानुस् या नजानुस् तपाईँहरूको कुरा हो। म तपाईँहरूको पनि शुभचिन्तक, उहाँहरूको पनि शुभचिन्तक।
होइन होइन अब होइन, हजुरलाई जस्तो कि उहाँ पत्रकार भाइहरूले सोध्न खोजेको कुरा पनि त्यही हो।
अब हजुर
हजुर घुमाएर उतापट्टि नलगिबस्यो कि हजुरले के देख्नुभयो त?
हजुर हजुर
यो घरमा तिन तिनजना लागेर चाहिँ नि तिन तिनजनाको माया पाएको, हजुरले एक छाक खाएर आउनुहुन्छ?
हजुर,
तिन छाक खाएको सधैँ खाने मान्छे हो, एक छाक खाएर आउनुहुन्छ? जस्तो तपाईँ एमालेको, म पनि एमालेको। सो अहिले हामीले त जस्तो सुकै जेसुकै पनि मेरो बाउ पनि एमालेको यहाँको सदस्य थिए। हामी त हाम्रो घरमा भोट माग्न कोही पनि आउँदैन, यी एमाले हो भनेर नभए बुझ्नुहोस् वरपर भने म पनि एमाले हो।
ठिक छ, त्यो राम्रै कुरा, राम्रै कुरा हो, खुसीको कुरा हो।
तर भए पनि अब म एमाले हुँ, मलाई जबरजस्ती लगेर काङ्ग्रेसमा छिरायो भने म खुसी हुन्छु?
होइन, त्यो
बाध्य भएर बोलौँला, बाध्य भएर बसौँला, बाध्य भएर उनीहरूको कुरा सुनौँला, हो पिनिन पर्छ।
ढिकी जस्तो स्थिर हुनु पर्दैन, पिना जस्तो पिनिनु पर्दैन।
अब अहिले मेरो नातिनी के भएको छ, यो घरमा बस्ने उसको इच्छा छ, यहाँ बाबुआमा हजुरबाउ हजुरआमासँग बस्ने इच्छा छ, इच्छा कुण्ठित भएर त्यो सानो बच्चा कति बेर रोस्, कति बेर रोस्, उसको मनमा त पढ्न जाने इक्जाम होइन, मेरो बाउसँग यसरी बस्थेँ, हजुरबाउसँग यसरी बस्थेँ, आमासँग यसरी बस्थेँ, स्कुलमा साथीहरूसँग यसरी बस्थेँ होइन, यतिखेर म गीत गाउँथेँ, यतिखेर म नाच्थेँ, किन स्वतन्त्र थियो यहाँ, स्वतन्त्र, उसको जे इच्छा लाग्यो त्यो गर्न पाउने होइन।
हरेकृष्णज्यू, हजुरको कुरा मैले बुझेँ। म अन्तिममा सुन्नु न।
होइन, तर अब यसलाई लास्ट हजुर, अब तपाईँले निष्पक्ष तरिकाले हो भन्नु, जस्तो पत्रकार साथीहरूले तपाईँपट्टि क्वेसन राख्नु, हामीले क्वेसन राख्नु कारण किनभने जस्तो त्यहाँ भनेको आमा एउटा हो, त्यसमाथि अरू पनि कसैले अहिलेसम्म उनीहरूलाई उससँग भेटघाट भएका चिनेका व्यक्ति कोही पनि छैन।
हजुर हजुर हजुर
आमा पनि भर्खर आज 8-10 दिन भयो उनीहरू भेट भएको, भदौको चाहिँ नि 6 गतेबाट भेट भइरहेछ, बेला बेलामा भेट भइरहेछ, कहिले कहाँ घुमाउन गइरहेछ, कहिले कहाँ भेटिरहन्छ, भेटिरहेछ नभेटे होइन।
होइन, फेसबुकमा यस्तोसम्म आउनु थालिसकेछ है, यस्तोसम्म आउनु थालिसकेछ फेसबुकमा।
अनि भने
अनि यो बच्चा आमासँग के आमा मात्रै हाँसेर हुन्छ? यो बच्चा आमा मात्रै हाँसेर बसी हुन्छ त्यहाँ?
हामीलाई भेटेर फर्किँदाखेरिको बाई बाई गर्दाखेरिको
हजुर
आमा मात्रै हाँस्ने यसमा कि बच्चा हाँस्ने?
हजुर।
मेरो क्वेसन यति मात्रै हो,
हामीलाई चुइचल गर्नुभएछ,
भने तपाईँले यति भन्नुहोस् न कि होइन, अदालतको आदेश छ ठाउँमा छ, ठिक छ, मैले माने होइन,
बच्चा हाँस्ने कि आमा हाँस्ने?
बच्चाको मुख देख्नु
तर बच्चाको तपाईँले हृदयदेखि सोच्दाखेरि, हृदयदेखि होइन मनन गर्दाखेरि, यहाँ बस्दाखेरि स्वतन्त्र र चाहिँ नि बच्चा चाहिँ नि होइन उसको चाहिँ नि भविष्य उज्जवल देख्नुहुन्छ कि आमासँग बस्दाखेरि स्वतन्त्र, त्यो आन्सर दिनुहोस् न।
मलाई चाहिँ वकिलले के भन्नुभएको थियो भने मनोविदहरूले पनि ठहर गरेर अन्तिम फैसला न्यायाधीशले सुनाएका हुन् भनेर उहाँले भन्नुभयो। अब तपाईँले अहिले जे देखाउनु हो नि ती प्रमाणहरू मैले हेरेँ। मलाई के लाग्छ भने खुसीको उज्जवल भविष्यलाई हामीले लाइमलाइटमा राखौँ, केन्द्रमा राखौँ। त्यो भइसकेपछि अहिले उनलाई डिस्टर्ब तनाव नदेऊ। भोलि अहिले उनी नाबालिका छिन्, 5 वर्षकी, भोलि उनी बुझ्न सक्छिन्, उनले सबै कुरा टिनेजमा पुगिसकेपछि उनको भविष्यको लागि उनले केही निर्णय लिन सक्छिन्। उनलाई यस्तो लाग्न सक्छ कि म यतै आएर बस्छु भन्ने भयो भने उनले यहाँ आउन पाउँछिन्। र बाबु आमाको हक छोरीमाथि साझा हुन्छ, सेयर गर्नुपर्छ, मिल्नुपर्छ, द्वन्द्व गर्नु हुँदैन। अदालतको निर्णय कार्यान्वयन गर्नु राम्रो।
तपाईँहरूले पनि एउटा समझदारीमा आएर तपाईँहरूले पनि खोजेको कुरा त धेरै होइन रहेछ। मैले बुझेको आफ्नै प्राण प्यारी नातिनी कलेजोको टुक्रालाई भेटिरहन पाऊँ, मेसेन्जरमा कल गर्न पाऊँ, भनेको बेला भेट्न पाऊँ, उनको लागि लगानी गर्न पाइयोस्, उनको भविष्य उज्जवल होस्।
चाडबाडमा ल्याएर राख्न
तपाईँहरूको सबभन्दा ठुलो कन्सर्नको विषय त यो देखेँ मैले, होइन त?
मेन कुरा खुसी होस्, खुसी होस्।
उनको खुसी हो, उनको सन्तुष्टि हो, उनको उज्जवल भविष्य हो। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु र त्यो नानीको उनको परिवारको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्छु। यति भनौँ कि तपाईँहरूको यो द्वन्द्व अन्त्य हुनु पर्यो क्या, दुई परिवार बिचको द्वन्द्वले यहाँ ठुलो समस्या सृजना गर्यो।
द्वन्द्व त्यो त ल ऊ हुनु पर्यो, राम्रो हुनु पर्यो होइन।
हजुर, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो।
दुधको दुध पानीको पानी छुट्टिनलाई त जुन अदालतले निर्णय गरेको थियो नि त होइन, हामीलाई भेट्न पाउने खुसी साथसम्म बाउ हजुरबाउ हजुरआमा हुँदा हुँदा हाम्रो नाताले भेटेसम्म भेट्न पाउनु भने त यहाँ गरेको छ नि त होइन।
हजुर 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 हजुर।
हुँदा हामीले हजुरबाउ हजुरआमा बाउले पनि नातिनी भेट्न नपाउने चाहिँ नि यो कुन उसमा लेखेको छ त?
अब उहाँले डिभोर्स गर्दा अंशै लिएर गरेको भन्ने अदालती त्यो प्रमाण छँदैछ होइन, त्यो छ।
छ छ
भनिसकेपछि अहिले तपाईँहरूको कानुनी स्ट्याटस भनेको चाहिँ उही रामकृष्ण ढकाल र निलमको जस्तै नदीको दुई किनार जस्तै हो।
होइन। एउटा मान्छेले एउटा बच्चा सिस्ना झारमा फ्यालेर त्यो यसोसम्म जन्मिँदा साथ फ्यालेर हिँड्छ नि, यसो टालोमा पोको पारेर होइन त। त्यो मान्छे अर्को अलिक ठुलो मान्छे लगेर घरमा लगेर पाल्छ, त्यो त अलिक ठुलो हुन्छ। अब त्यही फ्याल्ने आइमाईले ल्याएर मैले यो बच्चा यो घारीमा फ्यालेको थिएँ, सुन्नु सुन्नु त, त्यो के भने मैले आज यो बच्चा मैले घारीमा फ्यालेको थिएँ नि त, त्यो मेरो बच्चा तपाईँ ल्याएर पाल्नुभयो नि होइन, त्यो मेरो बच्चा ल्याऊ भनेर कसैले दिन्छ?
तर अब उनको दाबी चाहिँ के छ भने
त्यो फ्याल्ने आइमाईले ठुलो भएर बच्चा लिन जाँदा कसैले दिन्छ?
अब उनले चाहिँ म पुरा मातृवात्सल्यताका साथ म पाल्छु, म
यसको जवाब दिनु पर्यो पुण्य सर।
त्यसको जवाब तपाईँले दिनै पर्यो।
आमा हुँ, आमा हुँ, 10 धारा दुध खुवाएको भनेर भन्नुभएको छ उहाँले।
तपाईँले सुन्नु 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 पुनमजी, सुन्नुहोस् सुन्नुहोस्,
सिधा भन्नु, उहाँ आमाको
हजुर
एउटा कुरा होइन, आमाले जन्म दिई 9 महिना
जवाब चाहिँ तपाईँले तपाईँ
हो, तपाईँ पनि आमा हो, जननी स्वरूप सबभन्दा उत्कृष्ट।
पेट, ल सुन्नु, ल एकछिन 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 एकछिन, आमाले जन्म दिई, मैले पनि मेरो छोरो 9 महिना कोखा राखेर पाले हो नि, के अरे मैले पाएको हो नि यसलाई होइन।
हजुर हजुर हो हो
मैले यसलाई सिस्ना झारीमा फ्यालेर गएको भए अहिले यसले मलाई आमा भन्थ्यो, मैले छोरो भन्न पाउँथेँ, यसलाई कसले लान्थ्यो पाल्थ्यो, उसकै हुन्थ्यो, उसको हुन्थ्यो कि हुन्थेन भनिदेखुन्। एउटा महिलाले पाई, उसले जन्म दिई, मैले त कर्म दिएँ, कर्म त मैले दिएको होइन।
हजुर।
मैले जुन आमाले 11 महिनादेखि बच्चाले दुध खान पाएन, राति दुधको घिट घिट मुख सुक्ने चिच्याउने रुनी गऱ्यो त्यो छोरी होइन, मेरो नातिनी, नातिनी भन्यो भने त ऊ रुन्छे, उसको अगाडि यो शब्द सुन्यो भने ऊ रुन्छे। तर मैले माथि गएर 12 बजे राति 1 बजे 2 बजे माथि दुध नानीमा दुध त तर खान्थ्यो र हुर्काएको त मैले नातिनी हो नि त होइन। उसले आमाको माया पाउनु केही पनि पाएन, उसले कति घिटघिटाइ होला, कति दुध खानु मन लाग्यो होला, कति मुख सुक्यो होला, त्यसलाई कति डाह भयो होला, त्यतिखेर आमा खै, आमा खै त्यतिखेर भनिदेखुन्।
अब अहिले त उहाँले आमाको मायाले गरेर आउनुभएको हो कि होइन?
सुन्नु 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 सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु होइन, भनिदेखुन् होइन।
आमा पछिको आमाको कुरा
मैले के गरेँ, ए मेरो छोरी छ घरमा, मेरो बुढो छ घरमा होइन, मैले यस्तो गरेर मुद्दा हालेर मैले डिभोर्स गरेँ भने भोलि मलाई यो नाताबाट टुट्छ, मेरो लौनी पनि हो, मेरो छोरी पनि हो। त्यो बेला किन छोरीको नदेखेको, किन छोरी चाहिएन भनिदेखुन्।
किन विदेश बसेर डिस्पोज हाल्यो?
किन डिभोर्स, हामीले डिभोर्स माग्यौँ ल, एक डिभोर्स ल्याऊ, म किन डिभोर्स दिने, मेरो बुवाई हो, मेरो घर परिवार हो, मेरो छोरी छ, मेरो छोरीको मायाले पनि म डिभोर्स दिन्न भनेर
भर्खरको
किन भन्न सकेन?
अल्झाउन किन सक्दैन होइन।
त्यति बेला चाहिँ पैसा ठुलो भयो,
अर्को कुरा आयो, सुन्नु,
पुण्य सर जवाब चाहियो।
अहिले फेरि केस पार्ने छोरी राख्यो।
यहाँ अर्को कुरा सुन्नु, एउटा त्यो चाहियो हो किन हामीलाई, उसले भन्नु पनि अटेलिन त त्यतिखेर हो नि त।
हजुर हजुर
भनिदियो मैले हुर्काएँ, गुमुत कति खाएँ, मान्छेले साग खानेले एक धार्नी किरा खान्छ होइन, छोरीको गु बुझ्नेले एक चाहिँ नि कति एक पाथी गु खान्छ भनेर चाहिँ नि भन्दाखेरि मैले कति हुर्काएँ, बढाएँ पढाएँ, कति गु खाएँ, कति मुत खाएँ, कति हुर्काएँ, कति उ गरेँ भनिदेखि अहिले आएर मेरो नातिनी अहिले 11 महिना नातिनी 6 वर्ष भएर ल हजुरबाउ हजुरआमा एक घौटको पानी खान्दिनँ भने दिन सक्ने बेला मेरो छोरी भन्न आउने मान्छे को त्यो? ल भन्नु, तपाईँले भन्नु, त्यो जवाफ दिनु मलाई होइन,
हजुर हजुर
ल जवाब दिनु।
ल जवाफ दिनु, त्यो जवाफ
हजुर।
सिधा जवाब दिनु, सिधा जवाब दिनु।
दिनु, त्यसको आमा यो हो, यो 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 हो आमा, बुझ्नुभयो?
होइन, तपाईँहरूले इतिहासमा अतीतमा महान योगदान गर्नुभयो, नो डाउट। धेरै 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनको दुःख बुहार त उठाउनु भयो।
यो भाषाको कुरा होइन, उहाँको कुरा हेर्नु न एकबार।
पख्नु न, आज आमाको काखमा छोरी गइन्, दुनियाँले भनेको कुरा चाहिँ के भने आमाको काखमा
गइन होइन, लगिएको हो।
गएन होइन, लगेको
छोरी गइन्। अब
यस्तो पुण्य सर हेर्नुहोस्, म पनि बोल्नुपर्ने
भनिरहेको
हजुर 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 हजुर
अवस्था आयो हेर्नुहोस् है।
पुण्य सर को कुरा
वास्तवमा भन्ने कुरा हो भनेदेखि म पनि चुप लाएर बसौँ भन्ने ठानेको।
अँ हजुर हजुर बोलौँ
मेरो घर छरछिमेक मानव छिमेक नगरपालिकाभित्रको हामीले देखिरहेको विजयको घरभित्रको कुरा हो।
हजुर हजुर
विजयसँग लभ गर्दाखेरि ती आएमा यही अगाडिको स्कुल विजयको आँगनमा, यो विजयको आँगनमा, यो घरको आँगनमा त्यो पढ्न आएकी केटी हो।
तपाईँ सबै कुराको साक्षी हुनुहुन्छ। हजुर हजुर।
पढ्न आएर यो घरको सम्पत्ति देखेर, विजयको बाउको सम्पत्ति देखेर, अब विजय बसाए विजयको बाउको सम्पत्ति देखेर अब यतिसम्मको केटो भयो भनेदेखि त पछि सम्पत्ति के अरे चाहिँ पाइन्छ र कुम्ल्याउनु पाइन्छ भनेर आएकी केटी हो।
विजयजी आउनुहोस् न। हजुर,
त्यो
त्यो कराब पार्ने उद्देश्य हो त
ल।
उद्देश्य होइन, उसको नियतै त्यही हो, सुनियोजित।
होइन त्यस्तो।
आज आएर विदेशमा बसेर चाहिँ उसले डिभोर्स गराउन सक्ने खालकी केटी आज आएर फेरि सुशीला कार्कीको काका अरे, होइन, एउटा इन्सपेक्टर नि कोचे त्यो बिहा पाङ पाङ पिटेकी छ, त्यसलाई त्यसरी पिट्यो भने के हुन्छ? यहाँ पहिले छोडेकाहरू यहाँ आएर चाहिँ नि अहिले चाहिँ नि आएर चाहिँ नि कुन चाहिँ व्यक्तिलाई छन्?
होइन,
यहाँ सुन्नुहोस्, अब हामीले बोल्छौँ, समाजले बोल्छ, इमाडोलले बोल्छ, ललितपुरले बोल्छ यो केसमा खुसी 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 हुनु पर्यो।
म एउटा कुरा बोल्छु, सुन्नु।
न तपाईँ न्यायाधीश हो न म न्यायाधीश हो, बुझ्नु भएन?
हो, खुसी त खुसी हुनै पर्छ, एकदम एकदम। उनको खुसीलाई केन्द्रमा राखौँ।
तपाईँले केन्द्रमा राख्ने खुसी, अहिले खुसी छिन् त। हिजो उसको आमाले चाहिँ ढोकामा यसो गरेर समातेर यताबाट छोरीलाई लाउन, त्यो पछाडि बस्ने पुलिस नै हो त्यो कार्की, नाम के अरे त्यसको?
त्यो पुलिसहरू गइरहेको कामै।
पूर्णिमा चन्द। पूर्णिमा चन्द।
पूर्णिमा चन्द। त्यो पूर्णिमा चन्द ऊ त्यहाँभित्र छुट्याउन आउने होइन नि त। प्रहरीको काम भनेको त्यहाँ सुरक्षा दिने हो होइन?
हजुर,
त्यहाँ भिडियो खिचेर लगेर खिच भनेर अनेक गरेर लगेर
उहाँले बोलेको कुरा खै पूर्ण भयो? उहाँले बोलेको कुरा खै यहाँ सत्यम भयो?
होइन त्यो
पूर्णिमा चन्द पुलिसले सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु,
यस्तो तपाईँहरूलाई
हेर्नु
तपाईँ
मिसअन्डरस्ट्यान्डिङ हो।
उहाँ हो
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ
हजुर,
पूर्णिमा चन्द भनेको उहाँ यहाँ हो।
सुन्नुहोस्। पूर्णिमा चन्दले भनेको कुरा भोलि स्कुल ल्याइन भने म घिसार्दै ल्याउँछु भन्ने कुरा कहाँ गयो त्यो?
यहाँ सुन्नुहोस्, खै त पूर्णिमा चन्दले ल्याएको
उयो
होइन, यस्तो
यहाँ होइन, कुममा खुकुरी लगाएर क्रस तारा लगाएर पदले इन्सपेक्टर भए मात्रै भनेर हुन्छ?
ए बस्नेतजी, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो।
व्यवहारले इन्सपेक्टर हुनु पर्यो।
मैले झगडा बल्झाउन आएको होइन, मिलो समन्वय होस् तपाईँले भन्नु हो नि।
खै त तपाईँले यसो गर्नु पर्थ्यो। सुन्नुहोस् सुन्नुहोस्, तपाईँले त्यो गर्ने हो भनेदेखि नि तपाईँले गर्नु पर्थ्यो के भनेदेखि हिजो तपाईँ त्यहाँ जानुभयो ठिक छ, तपाईँ बोलिरहनु पर्ने मान्छे बोल्नुहुन्छ, तपाईँ सबै चिजमा बोल्नु भएको छ, त्यो चिजमा मैले पनि मानेको छु।
खुसीको उत्कृष्ट खुसी। हजुर हजुर हजुर,
तर तपाईँ हिजो त्यहाँ गएर अफेयरमा उसको आमासँग बोलेर आमासँग कुरा गरेर होइन, र आज आएर यहाँ आएर चाहिँ कुरा गरिदिएर अनि के रहेछ त तपाईँको विचारले के भन्छ? तपाईँले आफ्नो विचार त्यहाँ राखिदिए हुन्थ्यो।
होइन, मैले राखेको छु सर।
हिजो त्यहाँ गएर चाहिँ दुधको दुध पानीको पानी पार्छु भनेर भन्नुभयो।
होइन होइन, सुन्नु, 48 मिनटको एउटा भिडियो तपाईँ हेर्नु होला, त्यसमा छ सबै कुरो छ।
त्यो सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, मैले देखेको तपाईँको घर बारा जिल्ला, मेरो घर महालक्ष्मी, यो घरभन्दा 5वटा घर पछाडि मेरो घर, यो घरभन्दा विजयको घरभन्दा 5वटा घर पछाडि मेरो घर होइन, हामीलाई सबै थाहा छ।
मैले निष्पक्ष कुरो गरेको छु सर। हजुर हजुर, हजुर, हजुर। ए विजयजी आउनुहोस् न,
पूनमजीलाई थाहा छ। पूनमजीलाई हिजो मेरो नातिनीको सुन्नु, यता सुन्नु हजुरले, तपाईँको अगाडि हिजो मेरो नातिनीलाई उनीहरूले सिकाएर भर्याङ ओह्राले हो क्या?
विजयजीलाई एउटा प्रश्न म सोध्छु। हजुर हजुर
ल सुन्नु, यहाँ तपाईँ अगाडि बस्नुभएछ नि त्यहाँ है।
हजुर,
यो सत्य अघि होइन छातीमा
तपाईँलाई म भन्छु कि उसले तपाईँले हेरेको बेलामा उसले लगाएर एउटा उसको पछाडिको मान्छे मैले देखिनँ, हात मात्रै देखेँ।
हजुर,
मेरो नातिनीलाई यसरी घचाडेर गाला मैखान लागेको किन? ल भन्नु तपाईँले, यहाँ भन्नु, यो दुधको दुध पानीको पानी भन्नु यहाँ, ल भन्नु,
जनताको कटघरामा तपाईँले बताइदिनु विनयजी, के
होइन,
गाला चुप्पा खान लागेको किन? ल भन्नु यहाँ, त्यो कुरा यहाँ भन्नु तपाईँले। मैले देखाएको छु, झुट नबोल्नुहोस्, ल सत्य कुरा बोल्नुहोस्, झुट नबोल्नुहोस्, झुट
एउटा कुरा होइन, त्यसलाई ठुलो मुद्दा नबनाऊ। सुन्नु न सुन्नु,
बास तपाईँले ठुलो, यही हो ठुलो मुद्दा।
नबोल्नुहोस्। गरे हो, मैले हेरिरहेको छु, गरे हो।
होइन होइन, पर्नु न,
हेर्नुहोस्, एउटा जन्मदिने आमालाई आमाले गर्नुपर्ने माया नदिएर भागेर हिँडेकी भन्छु म
ल भन्नुहोस् त, नढाँटी बोलिदिनुहोस्, त्यति बोलिदिनु।
होइन,
त।
ल
भागेर हिँडेर विदेशमा बसेर सम्पत्तिको लागि मसँग डिभोर्स लिए भनेर डिभोर्स यता वारिस राखेर डिभोर्स गराउन सक्ने त्यो आइमाई भन्छु म, आइमाई।
चट्याङ पड्किए जस्तो नपड्क्यौँ, जुनेलो पड्किए जस्तो नपड्क्यौँ। सुन्नु न सुन्नु, अब यसो गरौँ न, ती खुसी नानीको भविष्यको लागि एउटा
सुन्नुहोस् सुन्नुहोस्,
भविष्यको लागि,
मध्यबिन्दु पहिलाउँ न त।
मध्यबिन्दु
तपाईँ
ल हान्नु न
अब ताप्यो, अब सुरु हुन्छ, अब सुरु हुन्छ भने हेर्नु,
हजुरआमा हुनुहुन्छ, तपाईँ अभिभावक हुनुहुन्छ। अब सुन्नु न, मेरो कुरा पनि
तपाईँले,
त्यो
सुन्नु न।
होइन तपाईँले सुन्नु, सुन्नु, ए बाबु ल बस्नु, बस्नु,
पूर्णिमा चन्द भन्ने इन्सपेक्टर र त्यो अर्को चाहिँ के कार्की भन्ने चाहिँ यिनीहरू न्यायाधीश, यिनीहरू को को के अधिवक्ता, तिनीहरू भोलि यो जिल्ला छोडेर कहाँ ठाउँमा छ।
बस्नु भाइ। सबभन्दा ठुलो तपाईँले प्रमाण यो दिनु कि प्रमाण
तर हाम्रो यो ठाउँको नागरिकता भएको व्यक्ति हौँ हामी होइन, हामीले देखेका छौँ त्यो आइमाई, त्यो केटी, त्यो त नालायक केटी भन्छु म।
ठिक छ विनयजी, तपाईँको कुरा मैले बुझेँ। सुन्नु न, यदि यो फैसला तपाईँहरूलाई चित्त बुझेन भने अदालतमा अपिल गरौँ न, त्यो अधिकार त तपाईँहरूको छ नि त।
पोइको हेर्नुहोस् यिनीहरूका सम्पत्ति, सुन्नुहोस् यहाँ फैसला कुरो भएन, फैसलाको कुरा भयो यहाँनिर। अब फेरि त्यो बच्चाको मानसिक, सुन्नुहोस्, मानसिकतामा खेल्नको लागि फेरि गएर उहाँले चाहिँ माथि जाने के अरे चाहिँ त्यो सर्वोच्चमा गएर चाहिँ उ गरेर आयो, मिल्दैन।
हजुर हजुर, अब यसो गरौँ न त, अदालतले जे फैसला गरेको छ बेला बेलामा भेट्न दिनु, माया
हो, हाम्रो पनि
खै त
प्रेम गर्न दिनु, समझदारी गर्नु, पछि बालिका जोसँग खुसी हुन्छन्, जुन परिवारसँग उनी खुसी हुन्छन्, उनको उज्जवल भविष्यको लागि त्यही गरौँ।
त्यही हो। होइन हजुरले हिजो के गर्नुभयो त्यो? हजुरले हिजो त्यहाँ इन्टरभ्यू लिन जानुभयो नि, चुप चुप भाइ बहिनी चुप, हिजो
हजुर हजुर हजुर
यो कुरा किन त भन्नु भएन?
उहाँले इन्टरभ्यू लिन जानुभयो नि त्यहाँ, होइन इन्टरभ्यू लिन जानुभयो
यो कुरा किन तपाईँले भन्नु भएन?
मैले
दुधको दुध पानीको
त
होइन होइन, त्यो 48 मिनटको भिडियो हेर्नु होला, तपाईँहरूले 11-12 मिनटको भिडियो हेरेर निष्कर्ष ननिकाल्नुहोस्।
पानी किन त उ गर्छु भन्नुभयो? जति सुकै मिनटको भए पनि तपाईँले यो व्यवहार त्यहाँ किन गर्नु भएन?
होइन, त्यो भनेको छ सर, उहाँ यो स्टोरीमा तपाईँको हालेको
जे बोल्ला त्यही बोलिदिनु तपाईँ जहिले पनि
ल होइन होइन सुन्नु सुन्नु, तपाईँले सुन्नुहोस्, तपाईँले सुन्नुहोस् कि तपाईँ होइन तपाईँ कुरा नछल्नुहोस्।
छ आज 48 मिनटको हेर्नु होला, तपाईँहरूले 11 मिनटको भिडियो। हजुर
तपाईँले हिजो मेरो नातिनीलाई भर्याङ ओर्लाएर उनीहरूले सिकाएर ल्याए होइन, भर्याङ ओर्लाएर आइन्, आएपछि उसको भाउजूले उ गरे होइन।
हजुर,
तपाईँले अगाडि के बोल्न पर्थ्यो? त्यो घचाडेर माया गर्न लागेको तपाईँले के देख्नुभयो त हिजो? उसले इच्छाले गरे, इच्छाले गरे, ल भन्नुहोस् यहाँ, त्यो नदिनुहोस् मलाई।
त्यो यस्तो, त्यो उनको आन्तरिक मामिला सुन्नु न, मलाई त सबै कुरा थाहा छैन नि त।
देखाएको कुरो भन्नु न, आन्तरिक मामला कुरै भएन।
होइन होइन, सुन्नु ए आमा, तपाईँलाई म निवेदन गर्छु, अलिकति यो बुढेसकालमा ब्लड प्रेसर पनि अलिकति बढ्छ, अलि शान्त हुनुहोस्, कुल हुनुहोस्।
देखेकै हो, उहाँले हेरिरहनु भएको छ। आमा तपाईँले मेरो इच्छा बुझ्नु न, मेरो इच्छा नि बुझ्नु, सुन्नु, मेरो इच्छा बुझ्नु।
मेरो कुरा के भने मैले त त्यो देखेको छैन सबै कुरो, मैले त्यहाँ जाँदा सरसर्ती जे देखेँ त्यो कुरा भनेको हुँ। अब भित्र उनी कति खुसी छिन्, कति बेखुसी छिन्, तपाईँहरूको पारिवारिक मामिला के छ, मुद्दा के छ, झगडा के छ भन्ने कुरो।
अनि एउटा कुरा के आएछ सुन्नुहोस्, तपाईँको अगाडि ए मामा मामा खान आउनु भने नि सानीले होइन, मेरो नातिनीले ए मामा मामा खान आउनु भने उसले भित्र कोठा बन्देशमा रहेछ ऊ होइन।
हजुर हजुर हजुर
हस् भान्जी हस् भने होइन, चुकुल खोलिदिनु न मामा, चुकुल खोलिदिनु मामा भने त्यो तपाईँले के बुझ्नुभयो?
चुकुलो खोल।
त्यो नातिलाई किन त्यो चुकुल राखेको कोठामा?
मैले उनीहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्न मिल्दैन, तपाईँको पनि मिल्दैन।
तपाईँ त्यो सुन्नुभयो कि सुन्नु भएन?
सुन
होइन,
अब
हो, सुन,
मैले ध्यान दिइनँ,
तपाईँले
एउटा
मैले त्यो कुरामा चाहिँ ध्यान दिइनँ।
सुन्नु भएन?
कुरा सुन्नुहोस्, यो लामो न सुन्नु,
नभएको कुरा गर्नु हुँदैन, सम्ममा जचेको कुरा गर्छु।
अहिले पनि त्यहाँ वल्लो घरपट्टिका मान्छेले भर्खर भेटेर आउँदैछु म, भर्खर अहिले तँलाई तेरो उसले यो हाम्रो मिडियाको साथीलाई पनि के एउटा क्लियर हुनु पऱ्यो भने, र तपाईँलाई पनि म के पारिदिन्छु भनेदेखि मैले जसरी देखेँ उसले मम्मी भन्ने उहाँलाई हो,
हजुर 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 हजुर।
मलाई मम्मी भन्छ।
उसको जन्मदिने आमालाई उसले चाहिँ मम्मी भन्दैन,
ए
ड्याडी मलाई भन्छ
ड्याडी भन्ने उहाँलाई हो।
मम्मी र ड्याडी भनेको तपाईँहरूलाई हो,
हो
हामीले
हजुर हामीलाई हो।
त्यो कसरी हामीले विश्वास गरौँ त?
ल सुन्नुहोस्, हो अब विश्वास त
अनि
त्यसको अलिकति होइन, त्यसको एभिडेन्स दिनु न त।
आउँछ भने अब आउँछ, अब बोल्छौँ हामी।
मम्मी ड्याडी भनेको त हजुरबा हजुरआमा
हजुर
ए बाबा यहाँ त
भन्ने चलन हुन्छ।
छैन छैन,
वल्लो घर पल्लो घर तल पसल सोध्नुहोस् न,
तपाईँलाई तपाईँ कुन न्यायाधीश हो तपाईँ, वकिल हो तपाईँ,
होइन होइन, ठिक छ। तपाईँ चाहिँ के नि,
किन तपाईँलाई एभिडेन्स चाहियो त?
यहाँ सुन्नु सुन्नु न, यहाँ मेरो कुरा सुन्नु, अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु।
तपाईँ जुनेलो पड्के जस्तो किन पड्के? यहाँ हाम्रो कुरा हुँदैछ, तपाईँले लाउके किन पल्टिनु पर्ने?
यस्ता अरे बाबा तपाईँको
वा हेर्नु न, हाम्रो कुरा हुँदैछ, बिचैमा प्वाक्क बोल्नुहुन्छ।
यहाँ सुन्नु कुरा होइन, तपाईँ यो यस्ता
तपाईँले चाहिँ एभिडेन्स खोज्ने तपाईँ चाहिँ को हो वास्तवमा? तपाईँ कुरा मिलाउन आउनुभएको कि कुरा
एभिडेन्स चाहिँदैन त, तथ्य नभइकन बोलिन्छ।
तपाईँ तल गएर सुन्नुहोस्,
बिगार्न आउनुभएको तपाईँ?
ल ठिक छ, ठिक छ,
ल होइन।
तल च्या पसल छ, यतापट्टि वल्लो घर
तपाईँकै कुरा।
अब
छ, पल्लो घर छ,
ल ल, उहाँको कुरा सुनौँ।
यहाँ एउटा तपाईँलाई जस्तो ड्याडी मलाई उसलाई मम्मी भन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएन होइन।
ल ल, हजुर,
उहाँको चाहिँ नि त्यो के अरे ज्ञान विशेषज्ञ जुन विशेषज्ञले चाहिँ नि हेर्दाखेरि ल हेर्नुहोस् यहाँ उसैले लेखेको छ, यहाँ निस्किने समयमा करिब साँझको समयतिर थियो, उनलाई छुट्टै कोठामा लगेर घरको कुरा गर्दा उनले आँखाभरि आँसु पारिन्।
मैले थाहा नपाएको। हजुर,
घरमा हजुरबुवालाई जसलाई उनले ड्याडीको सम्बोधन गर्दो रहेछिन्।
हाम्रो के भने छोरा छोरीले ड्याडी मम्मी
ए ए,
ल हेर्नुहोस् यहाँ
भने बेर मेरो नातिले हामीलाई ड्याडी
यहाँ प्रमाण आयो है, यहाँ तथ्य
सुन्नु न।
मम्मी भन्छ।
बढी बढी माया लाग्ने कुरा बताइन् होइन।
आयो, ठिक छ। हजुर,
उनलाई 2 दिन आमासम्म बस्दा पनि खानेकुरामा माया लगाउने के के कुरा जादु टुना लगाउने भन्ने जुन कुरा निस्क्यो, यो कुरा अहिले चाहिँ नि मैले धेरैवटा बोल्ने यहाँ म त्यही त भन्छु,
जादु टुनाको कुरा चाहिँ कहाँबाट आयो यहाँ? ए हजुर हजुर,
उनीहरूले बनाए नि, उनीहरूले
म
ए हजुर,
के पनि बनाउँछन् नि।
यो बन्यो। तर यहाँ चाहिँ नि के भने अहिले चाहिँ नि भाइरल छ होइन, बाटाको छेउको घर छ, बाहिर निस्केला कसैले चाहिँ नि के गर्ला भने ए जसले पायो उसले दिएको चक्लेट सक्लेट खानेकुरा खान नहुन्न भनेर हामीले त्यो सिकाएको नराम्रो कुरा हो, तर त्यसलाई उसले अङ्कित गरिदियो होइन।
हिप्नोटाइज गरे भनेको कुरो हुँदैन हुँदैन।
अरू जस्तो कि त्यसपछि लास्टमा उसले के भन्यो बच्चाले भने ल हेर्नुहोस् यहाँ, किनभने हामी अङ्कल भनेर सिकाइदिएको थियो उनलाई चाहिँ नि भोलि घर जाने कि मामा घरमै बस्ने भनी सोद्धा होइन, मेरो होइन सुनिल अङ्कलको मेरो
सुनिल अङ्कल भनेको
सुनिल अङ्कल भने को को हुनुहुन्छ?
जुन त्यो विशेषज्ञ बाल विशेषज्ञ
हामीले आफ्नै मान्छे हुने चिनाइदिएको थियो नि त उसलाई।
ए भनेपछि अदालतले खटाएको मनोविद। हजुर,
मनोविदलाई चाहिँ उसले तपाईँको घर जानु भन्नु, किनभने हामीले अङ्कल भएर चिनाएको भएर उषा आए सहारा खोजेको ल।
किन उसले सहारा खोजी क्या, सहारा उसले किन मेरो आफ्नै मान्छे भन्नुभयो?
तर यति भन्दाखेरि पनि
होइन, अहिले पनि भने सुन्नु न भने
यो फुल पढ्नु न के छ।
त्यही त नि घर जाने बताउँदै मैले उनको कुरामा समर्थन गर्नै सकिनँ र कुराकानीको थाँती राख्दै भोलि उनीसँग एवं उनका घरमा रहनु भएका सबैलाई बिदा लिँदै त्यहाँबाट निस्के
ल कति रोकिँदैछ मेरो नातिनी, कति रोकिँदैछ त्यसमा?
यो मनोविदको बयान हो,
हजुर,
मनोविदको बयान हो भने अब तपाईँहरूले चाहिँ ड्याडी कसलाई भन्यो भने कसलाई भनेर
बुझ्नुभयो? उसले ड्याडी कसलाई भनेकी छ भनेपछि उहाँलाई भनेकी छ, उसले मम्मी कसलाई भनेकी छ।
अहिले यसबाट प्रश्न हो।
सुन्नुहोस् अहिले पनि आमा सुन्नुहोस् है, सुन्नु न, अहिले पनि
त्यही भएर होइन यस्तो सुन्नु न विनयजी, सुन्नु तपाईँले बोल्दा हो यही हो क्या, पहिला बोल्दाखेरि पत्रकारहरूले पनि जसले बोल्छ दोहोरो कुरा बुझेर उसले बबीलाई कसलाई भन्छ, बाबा कसलाई भन्छ
त्यो बुझ्नु पर्यो नि त।
मम्मा कसलाई भन्छ?
होइन।
होइन, सामान्यतया ड्याडी मम्मी भनेको आफ्नै बुवा आमालाई भनिन्छ, त्यसकारण हामीले त सम्झिने कुरा
हामीले त नाति नि नाति किन
अनि 11 वर्ष 11 महिनाको उमेरदेखि पाल्ने चाहिँ उहाँहरूलाई, उहाँलाई
त्यही हो नि त।
मैले पाएको भयो नि त,
अनि हामीलाई भन्छन्,
भन्छु त्यसले त्यो
उसले जन्म दिए मैले कर्म दिएँ नि त, ड्याडी मम्मी त
हामीले त नातिनी भन्यो त रुन्छे,
आमा चाहिँलाई त छोरीको माया भएन,
मै भएँ, ड्याडी र मम्मी त हामी नै भएँ होइन त?
हामीले नातिनी भन्यो त रुन्छे
के तपाईँहरूको
ल भन्नु न त,
टानेर पैसा लिन खोज्छ। यहाँ सुन्नु,
निष्कर्ष यही हो? अहिले उनकी आमाले आफ्नी छोरीलाई ममतामयी आमा बनेर हुर्काउन सक्दिनन् भन्ने तपाईँहरूको निष्कर्ष
होइन।
त्यो अर्को ठाउँमा छ।
हो र?
हामीलाई त्यो छैन।
पढ्नुहोस्
यहाँ सुन्नु बुवा, अहिले पनि त्यो भर्खरै आधा घन्टा अगाडिको कुरो, वल्ला घर र पल्ला घरका मान्छेले देखेका कुरा भनिदिउँ म तपाईँलाई भनिदिउँ।
हजुर भन्नुहोस्। एकदम भन्नु।
अहिले तँ तेरो मम्मी र ड्याडीको घरमा जाने हो भनेदेखि नाच, तँ तेरो मम्मी र ड्याडीले भेट्छस् भनेदेखि अथवा फोन गर्छस् भनेदेखि ल ए भात खा, हाँस, दङ्ग पर भनेर भन्न लगाएका छन्।
हो
वल्ला घर पल्लो घरका मान्छेले सुनेका छन्, ती मान्छेको बयान लिन हिँड्नुहोस् न, म दिन्छु।
त्यही हो,
त्यसरी मान्छेलाई बन्धक राख्ने, बन्धक राख्ने त्यसरी।
हो कति तनावमा राखेको थियो त ल भन्नु न, कति तनावमा?
ठिक छ। पत्रकार साथीहरू, एउटा कुरा के भने यो भिडियो खिचिसकेपछि यी कुरा लिएर फेरि म त्यो श्रीजया दाहालसँग भेटेर थप, हजुर दाहाल कार्की उहाँसँग कुराकानी गर्न सकिन्छ।
त्यो सिर्जना दाहाल त्यसको नाम नलिनुहोस्। त्यो त त्यो सिर्जना कार्की भन्ने मान्छे त यसै गरी बिहा गर्दै डिभोर्स गर्दै पैसा लिँदै, बिहा गर्दै डिभोर्स गर्दै पैसा लिँदै।
तपाईँले भेट्दाखेरि नि यत्र यत्र मिडियाहरूसँग तपाईँले बोल्नु भएछ नि, त्यहाँ एक पक्ष भयो भने राम्रो हुने छैन विनयजी, बुझ्नुभयो?
हजुर, ए दुई पक्ष हुनकै लागि आमा यो कुरा आएको हो, सबै आएको छ।
तपाईँले एक पक्ष बोल्ने त्यतिखेर म भन्छु नि, बुझ्नुभयो?
विनयजी जस्तो होइन, विनयजी यस्तो,
त्यतिखेर
होइन,
विनयजी जस्तो
अब
म त यो गाउँको
समाजसेवी छविको मान्छे हो, तपाईँलाई थाहा छ यो कुरा होइन?
यही गाउँको व्यक्ति हुँ म।
तपाईँ मेरो साथी पनि हुनुहुन्छ, उहाँ मेरो बुवा आमा तुल्य व्यक्तित्व हुनुहुन्छ, म सम्मानित व्यक्तिहरूलाई आदर गर्छु।
त्यसरी राखिन्छ बच्चालाई, त्यसरी बच्चा राख्नु मिल्छ?
ल लास्ट अन्तिम
सुन्नु न, त्यसको दाइ, सुन्नु है, त्यसको दाइ यहाँ ज्यान मात्रै मोटो भएर हुँदैन, र त्यो हाम्रो खुसीको जन्मदिनी आमा भनौँ, त्यसको त नाम पनि लिनु मन लाग्दैन होइन। र त्यो आमा चाहिँले 11 महिनाको बच्चा छोडेर त्यसरी चाहिँ गएर विदेशमा बस्दाखेरि अहिले आएर के का लोभले किन उसले बिचमा आफ्नो चाहिँ यो मेरो बच्चा हो उहाँले भन्नु पनि अघि विदेशमा बसेर चाहिँ उसले वारिस यहाँ राखेर चाहिँ नि ल म चाहिँ नि त्यहाँ 36 लाख रुपियाँ पैसा मलाई म डिभोर्स दिन्छु भनेर भन्न सक्ने आमा, त्यो आमाको नाउँमा कलङ्क।
यत्रो बच्चा छोडिदिएर अहिले मेरो
अर्को एउटा कुरा अर्को एउटा कुरा अहिले आएर चाहिँ उसले भनौँ न, र तिनीहरूको परिवार, त्यसको दिदी चाहिँ अझ जेठी, त्यसको जेठी दिदी, त्यसको जेठी दिदीले उनीहरूको घरको परिवार के अरे दाइ चाहिँ छ नि एउटा आज होइन, त्यो हाम्रो खुसीको मामा भनौँ त होइन, उही दुईजना बहिनी रहेछन्, बहिनीलाई यतातिर बिहा गरिदिने, डिभोर्स गर्न लगाइदिने, 45 लाख रुपियाँ लिइदिने, अर्कोतिर डिभोर्स गर्ने 36 लाख रुपियाँ लियो भन्ने होइन।
आरोप प्रत्यारोप
होइन, आरोप प्रत्यारोप यथार्थ कुरो त्यसको। ए बाबा म महालक्ष्मी सुन्नुहोस्, महालक्ष्मी नगरपालिकामा जन्मी हुर्की 40 नागी म, सुन्नुहोस् है, 40 नागी, त्यो मेरो घरभन्दा 5 मिनटको बाटोको त्यसको घर छ, त्यो के पनि नभएको अस्तिसम्म त्यहाँ भाडा बस्छ तिनीहरू। त्यो दाइजैको आम्दानी आयो छोड के पनि छैन, के पनि छैन। यहाँ आएर यसै गरी अर्कोसँग बिहा गरिदिने, पैसा लिने, यस्तो खालको नियत अहिले पनि यो हाम्रो छोरीलाई, यो हाम्रो चाहिँ भनौँ न त्यो सानी फुच्चीलाई त्यो मानसिक दबाब, मानसिक अहिले पनि हाँसेर भिडियो खिच्ने, हाँसिनस् भनेदेखि त तेरो मामा घरमा म अथवा तेरो बाबा के अरे बाबालाई अथवा चाहिँ नि म मम्मी ड्याडी कहाँ पुऱ्याइदिन्न, हामी फोन गराउँदैनौँ। यस्तो तरिकाले हिजै देख्यो नि भिडियोमा, ए हेर्नुहोस् न एउटा पुलिस नै गराउँछ फेरि त्यहाँनिर। ए बाबा राज्यले उसलाई सुरक्षा गर्नको पठाएको, उसले भिडियो खिच्न पठाएको होइन त्यहाँ।
तर आमाले त आफ्नो सन्तानमा माया गर्ने नि
पाइन्छ।
उहाँले निष्कर्ष दिनुहुन्छ।
सुन्नुहोस्, सुन्नुहोस्, बुवाले म पनि एउटा भनौँ न श्रीमती पीडित पनि नबनाऊ, छोरी पीडित पनि नबनाऊ, हामीलाई समय परिस्थितिले पनि पर बनाएको एउटा त्यो अनुभव, एउटा विजयको अनुभव मैले पनि भोगेँ।
म दिन्छु निष्कर्ष। ल
विजयजी तपाईँ यता आउनुहोस् न, एकै मिनट, प्लिज कम here.
त्यो एउटा चाहिँ अनुभव
भनौँ
अब हामी
होइन, एउटा चाहिँ तपाईँले सुन्नुहोस्, तपाईँले एउटा चाहिँ अन्य बिहान चाहिँ तपाईँ छुट्याइदिनुपर्छ। अन्य बिहान
अब नलमाउँ, समय हाम्रो छैन।
सुन्नु न,
विजयजीलाई केही कुरा राख्न दिउँ न,
एउटा कुरा
उहाँको कुरा सुनेर विजयजीले भन्नुहुन्छ अनि बुवाले
जहिले न्यायाधीश जस्तो गर्नुहुन्छ यार, तपाईँ जहिले त्यस्तै गर्नुहुन्छ यार।
ठिक छ,
पारा यही हो, तपाईँ त्यत्तिकै पुण्य, तपाईँ पुण्य गौतम भनेर त्यही भाइरल भएको कारण यही हो क्या तपाईँको।
तपाईँले चाहिँ के अरे हाम्रो विजयजीको पक्षमा बोल्ने, पुण्यले चाहिँ शिरीषाजीको पक्षमा बोल्ने।
मैले कसैको पक्ष विपक्षमा बोलेको छैन, सत्यको पक्षमा न्यायको पक्षमा बोलेको छु, अन्याय विरुद्ध होइन। तपाईँ नतात्नु न सर।
के सत्य?
होइन,
आमा यहाँ छन्, बाउ यहाँ छन्, जन्मदिने बाउ त्यहाँ छ, यो बाउलाई त्यो छोरीको माया लाग्दैन? यो बाउले छोरी भेट्न जाँदाखेरि चाहिँ त्यसरी चाहिँ एउटा डेरा भेट्न गएको
बाबा सत्यको पक्षमा, सत्यको पक्ष भनेको त दुवै पक्षको कुरा सुन्ने हो नि त। तपाईँ हाई टेम्परमा नआउनु न विनय सर।
सत्य देख्ने मान्छे हामी छौँ, देख्ने मान्छे हामी छौँ, सत्य भोग्ने मान्छे हामी छौँ। अनि पुण्यजी बारा जिल्लाबाट आएर यहाँ बोल्दा हुन्छ? यो गाउँले बोलेको छ, गाउँले
ठिक छ, मैले पनि बुझेको कुरा बोलेको छु, मैले पनि बुझेको कुरा बोलेको छु। ठिक छ विनय, होइन कोही तात्नु जरुरी छैन। उहाँले हजुर
होइन नि त, जे पाए त्यही तपाईँले हिजो बोलिदिनु भयो भने आवेशमा आएको।
ल
क्लोजिङतिर जाउँ है अब।
र अर्को एउटा कुरो के भएको भनेदेखि, अर्को एउटा कुरा के पनि हो भनेदेखि
ल यहाँ सल्लाह गरिदिनु, चुप
एकछिन अब लास्ट
पुण्यजी आउनु भएको छ, आमाको सपोर्ट होइन।
हजुर,
मैले बारम्बार भनिरहेको छु त्यो बच्चाको आमा बुवा को को एउटा क्वेसन यो, त्यसको लागि आमा बुवा भनेको को? म पनि होइन, ऊ पनि होइन, बुझ्नुभयो नि? जसले सानैदेखि उसलाई आमा बुवा जस्तो गरेर पाल्यो, जसरी हुर्कायो, उनले आमा बुवा भनेर सोच्ने नै उहाँहरूले। म भन्दैछु त। सेकेन्ड कुरा, अहिले ससुरा र बुहारीको पर्यो होइन, अब उसले दिने उसले लाने कानुनबाट होइन, मलाई कसले सोध्यो? म को हो? मैले कहाँ साइन हानेको छु मेरो बच्चा लैजा भनेर? म खै त?
आफ्नो अस्तित्वको प्रश्न राख्नु हो, अस्तित्वको प्रश्न।
जब मैले यही बच्चा अब यही कुरा मैले भन्दैछु त, अब यो महिला अधिकार, महिला अधिकार, महिला जो आउँछ खालि महिला अधिकार, होइन।
पुरुषको अधिकार खै
महिला देख्ने बित्तिकै के हुन्छ, के हुन्छ यो हाम्रो समाजमा? हाम्रो समाजमा विकृति किन भइरहेछ थाहा छ? यही कारणले हो के महिला भन्ने बित्तिकै सकियो कुरा, बुझ नबुझ टेटपुर्चा लाएर पछाडि लाग, ए महिला अधिकार, मैले महिलाको लागि बोलेँ, मैले महिलालाई जिताएँ। ए बाबा सधैँ पुरुष गलत हुँदैन नि त।
महिला, म पनि त महिला नि, मलाई जिताएको खै।
भोलि त्यही पुरुष जुन बोल्ने पुरुषको घरमा पर्यो भने त्यो बेला के भन्ला त?
म पनि त महिला हो नि, मेरो पीडा कसले बुझ्यो?
आफ्नै घरमा पर्दा चाहिँ त्यो बेला पनि के महिला अधिकार भनेर लड्छ त? त्यसले लड्दैन होला नि त।
पहिला सत्य तथ्य बुझ्नुहोस्, उ गर्नुहोस्। हामीले के भनेको छ, हामी लडाइँ लड्ने होइन क्या, उसले यो भन्छ, हामीले यो भन्छ, त्यो भन्छ, हामी दुईतर्फी लडाइँ लडेको होइन भनिरहेको छु त। यत्रो मिडियाकर्मी हुनुहुन्छ, फोन गर्नुहोस्, एकचोटि बच्चा निकालेर कुरा गर्ने हो भनेर सोध्नुहोस् त, नाइ भन्छ। हामीले त मागेको त्यति हो। हाम्रो बच्चा के छ, हामीलाई एक त भेट्न दिएको छैन, आज नै भेटाउँछु भनेर फोन पनि आएको छैन है, हामीले भेट्न पाएको छैन। हाम्रो बच्चा खुसी छ कि छैन?
आज तपाईँहरूको भेट्ने कुरा थियो, भेट्ने कुरा थियो।
3 घन्टा अगाडि 1 घन्टामा भेट्न बोलाउँछु भनेको मान्छेको
हजुर हजुर
3 घन्टा हुन्छ।
अहिलेसम्म फोन आएको छैन है।
हजुर।
हामीलाई चित्त नबुझ्ने कारण यति हो।
नभए यहीँबाट एकल फोन गरौँ त, यहीँबाट एकल फोन पर्खनुहोस् है,
एउटा कुरा ल अब
होला नि त।
एकल फोन यहीँबाट गरौँ त,
एकछिन एकछिन
पुण्यजीले हालिदिनुहोस् त, फोन हालिदिनुहोस्।
ल गरौँ,
होइन यहीँबाट फोन गरौँ, यो पनि एउटा सत्य तथ्यको कुरा हुन्छ
ल
प्रस्ताव तपाईँले फोन गर्नुहोस्।
र म यहीँबाट कुरा गरिदिन्छु। हजुर
तपाईँको नम्बरबाट गर्नु
एकछिन एउटा कुरा गरेर मात्रै फोन गर्नु है।
हजुर,
ए ल भाइहरू चुप लाग्नु है, उसको अगाडि त नरम भएर गरिदिइहाल्छ नि हामीलाई।
नबोल्नु
पहिला बुवाले गर्नुहुन्छ, त्यसपछि आवश्यक पर्यो भने।
होइन
पुण्यजीले सिधा फोन गर्नु पर्यो, सिधा।
होइन, पहिला हामी गर्छौँ त, पहिला हाम्रो हेरौँ न।
एकैछिन
सबै चुप ल।
Keep silence please. हजुर, नामै टेन्सनमा सेभ गर्नुभएको रहेछ,
टेन्सन दिने मान्छेको नामै टेन्सन, जसरी सजिलो पर्छ त्यसरी सेभ गर्नु।
भइरहेछ। अहिले सृजा कार्कीलाई फोन गइरहेको छ।
लाउड स्पिकर लाउनु
हजुर
उसको काट्यो।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर
हो
उठ्यो।
उठेन, कृपया।
हजुर
ल अब तपाईँको नम्बरमा गर्नुहोस्, होइन गर्नुहोस्, हेरौँ न यहाँ।
होइन
हजुर
किनभने अब अरूको नम्बर उठाउला नि यहाँ र त्यहाँ उनका अब चाहिँ नि विभिन्न बहाना हुन्छ होइन।
हजुर
जुन अघि नै मैले फोन गर्दाखेरिको चाहिँ नि होइन
होइन भन्नु खोजेँ हाम्रो नउठाउने, उसको उहाँको उठाउनु भयो त अलि टुक्का थाहा हुन्छ नि त।
होइन होइन रेकर्ड अघि नैको रेकर्ड हेरौँ न, 12 बजेर म
हजुर, अघिको
हेलो,
अघिको रेकर्ड सुन्नुहोस्।
रेकर्ड पनि।
के भयो र त?
हेलो,
हेलो, हजुर,
छोरी भेट्न आऊ,
छोरी भेट्न हुन्छ, कतिखेर आउनुहुन्छ?
अब आइहालौँ कि भनेर नि।
ए अहिले होइन ड्याडी, अहिले म खाना खाएको छैन, छोरीले नुहाइ धुवाइ गर्दैछु। यस्तै 1-2 घन्टापछि बेलुकातिर आउनु न है, म हजुरलाई कल गर्छु नि
ल
है। अनि सुनिन्छ नि ड्याडी, आउँदाखेरि चाहिँ प्लिज अस्तिको जस्तो केही नहोस् है, सफाइ मात्रै।
होइन, केही हुँदैन है। हामी तिम्रो घरभित्र नै आउँदैनौँ, किनभने घरभित्र म छिर्दिनँ, त्यो बेकारमा यो लफडा म गर्दिनँ। यसो बाहिरतिर निकालिदेऊ, म एकछिन हेर्छु, खेल्छु, एकछिन बोल्छु, आउँछु म।
ए हुन्छ हुन्छ, को को आउने?
मम्मी र म आउँछौँ।
होइन ड्याडी प्लिज मम्मीलाई नल्याइदिनु,
होइन, ऊ झन् ऊ हेर अलिकति बुद्ध्याउन हेर, रोएर मर्न आँटिसक्यो, एकछिन हेर्न पाए हुन्थ्यो भन्छ, रोएर मर्न आँटिसक्यो। एकछिन ऊ एकछिन हेर्छ के होइन न, म के ए बाबा म केही गर्न दिन्न, ऊ एकछिन हेर्छ बोल्छ नानीसम्म।
मम्मीको बानी डेन्जर छ, अनि एउटा कुरा ल ठिक छ, होइन सुन्नु, तपाईँलाई मैले विश्वास कसरी गर्ने अब? अस्तिको पालि त्यस्तै भन्नुभयो, तपाईँको माया लागिहाल्यो नि मलाई है, मलाई बुझ्न ल्याउनु भयो मान्छे, मैले कसरी विश्वास
अस्तिको ताली तिमीले हेर, होइन अस्तिको ताली मैले कहिले ल्याएको होइन, मैले मभन्दा पछि पछि आएको, तिमीले ढिला गरेर तिमीले बेलामा ननिकालिदिएर अब त्यो पत्रकार र पछि आएको हो, मलाई त्यो बेकार त्यो कुरा नगर, डिस्कस नगर। मैले आज कस्तो होइन सुन आज कस्तो व्यवहार गर्छु, मैले कसरी हेरेर कसरी आउँछु, अनि त्यसपछि कुरा गर।
होइन।
ल
ल ल दुईजना मात्रै
ल ल ल
ल आमालाई नआऊ भन्ने, मलाई हेर्न नआऊ भन्ने।
नआऊ भन्ने त्यसले कुन औकातकी केटी त्यो?
ल ल सुन्नु त्यहाँ, ल तपाईँले भन्नुहुन्छ कि
अब गम्भीर घर झगडा त होइन, एक खालको समझदारी त तपाईँहरूको बिचमा कतै न कतै छ। मैले बुझेको के म फोन गरेर यहाँ सोध्न सक्छु?
ठिक छ?
किन बोल्न आइसकेपछि त होइन,
होइन,
तपाईँले बोलेर यहाँ छु, कागज हेरिरहेको छु, भेट्न पाउने रहेछ सबै भनेर भन्नु।
ल एकछिन पत्रकार साथीहरू अटेन्सनमा रहनु होला। हजुर,
लाउड स्पिकर गर्नुहोस्।
हजुर। फोनको घन्टी गइरहेको छ जयाजीलाई, अब उठाउनुहुन्छ होला।
फेरि बुझिन ल।
हजुर, कसले खोज्नु भयो? हजुर भन्नु न, कसले खोज्नु भएको?
उहाँ यहाँ आउनु भने थाहा छ उहाँले पनि।
हेलो,
कतैबाट तपाईँहरूले म यहाँ छु भन्ने कुरोको जानकारी गराउनु भएको थियो कि अथवा त्यस्तो केही थियो?
त्यो यहाँबाट होइन कि हजुरलाई आज
ल भयो, अब यो मिडिया कर्मी लामो छ, ल डिस्कस।
यो अन्तिम खण्डमा चाहिँ होइन, उहाँलाई व्यस्त अथवा केही भएको सम्झ्यौँ फोन नउठ्नुको कारण। तपाईँले यताको कुरा पनि सुन्नुभयो, उहाँहरूको कुरा पनि सुन्नु भएको छ। उहाँहरूको चाहना मात्रै के रहेछ भने हामी समय समयमा भेट्न पाऊँ, नानीलाई देख्न पाऊँ, बेला बखत कहीँ नानी चाहन्छ भने यहाँ पनि लिएर आउँ भन्ने उहाँहरूको चाहना छ।
त्यो होइन, पछिको कुरा, पहिलो चाहना त छोरी खुसी छ कि
खुसी देख्नु पर्यो भन्ने चाहिँ उहाँहरूको चाहना।
ऊ खुसी हुनु पर्यो।
कुन रूपमा मध्यस्थकर्ता भएर कुन भूमिका खेल्नुहुन्छ?
अहिले यस्तो खुसी नानी, एउटा फुल जस्तै सुन्दर नानी, उनको quest of happiness, quest of pleasure भनौँ न, खुसीको खोजी हो यहाँ।
एकदम सर्टकट भन्नुहोस् है,
खुसी कुनै पनि प्रकारले खुसी हुनुपर्छ, उनको उत्तरोत्तर प्रगति हुनुपर्छ, उनको समृद्धि हुनुपर्छ, दुबो जस्तै मौलाउनुपर्छ भन्ने मैले चाहिँ दुवै परिवारको शुभेच्छा देखेँ। र मैले बाहिरबाट जे सोचेको थिएँ तपाईँहरूको मल्ल युद्धै होला, घमासानै होला, केही त्यस्तो टग अफ वार मात्रै होइन, मैदानमा उत्रिने कुनै त्यस्तो खालको घमासान होला भनेर मिडियामा आएको त्यस्तो खालको होइन रहेछ। मैले के देखेँ भने कहीँ न कहीँ यहाँ समझदारी र सम्झौताको बिन्दु छ है। त्यो बिन्दु चाहिँ मैले के देखेँ भने म अदालतको निर्णय शिरोधार्य गर्नुपर्छ भन्छु। त्यहाँ लेखिएको रहेछ बेला बेलामा भेट्न दिनु, कल गर्न दिनु, छोरीमाथि दुवैको अधिकार छ, अहिलेलाई आमासँग बस्ने, तर पिताको पनि अधिकार छ है, र पिताको घर परिवारलाई पनि सम्मान दिनु, त्यहाँ पनि उनी खुसी रहेछन् भन्ने हुने बित्तिकै सृजा कार्कीजी तपाईँले पनि त्यो अदालतको निर्णयलाई सम्मान गर्नुहोस्, उहाँहरूलाई भेट्ने। छोरीको उज्जवल भविष्य कसरी हुन्छ? एउटा ममतामयी आमाले छोरीलाई हुर्काउने, पढाउने, बढाउने सबै काम गर्नुपर्छ, गर्छिन् र मुटुको टुक्रा जस्तो सम्झिनु भएको छ उहाँहरूले। हुर्काई बढाई त्यो बेलामा 52 ठक्कर 53 घुस्सा खाएर कति काम गर्नुभयो। म आधुनिक नारद मुनि भएर एकअर्काको बिचमा लहरो तान्दा पहरो गर्जाउने खालको मान्छे होइन।
हजुर, सबैले बुझेको कुरा। हाम्रो अहिलेको मेन कन्सर्न के थाहा छ?
हजुर।
मेन कन्सर्न भनेको तपाईँको यो अदालतको आदेश भयो होइन, आमा विदेश नजाने भयो भने छोरी यहीँ बस्यो भने त्यो त हामी पनि ह्याप्पी छौँ।
हजुर।
होइन, छोरी खुसी हुन्छ ऊ गर्छ भने हामी पनि ह्याप्पी छौँ, तर नेपालमा त बस्नु पऱ्यो नि, हाम्रो अधिकार छैन बच्चा भेट्ने।
हजुर।
त्यो बच्चालाई टपक्क टिपेर चिल्ले एउटा चल्ला लगाए जस्तो लान पाइन्छ?
हजुर।
अहिले आएर त्यति त बोल्दिनुहोस् नि त नि।
होइन, त्यो समझदारी तपाईँहरूले समझदारी
पाइएन। होइन, समझदारी कुरा तपाईँलाई मैले अघि भनिसकेँ, ऊ जाओस् नजाओस् हाम्रो मतलब भएन, मेरो बच्चा यहाँ नेपालबाट उड्नु पाएन, त्यति हो।
र यो सन्देश यो म्यासेज
हामीलाई कहाँ बस्छ के बस्छ हाम्रो लडाइँ होइन, मैले जित्नुपर्छ भन्ने छैन, यसले जित्नुपर्छ भन्ने छैन,
यो म्यासेज गयो, अब सबैतिर गयो, उहाँको कानमा र आँखामा पनि पुग्छ यो म्यासेज।
होइन, त्यो तपाईँले बोल्नु न, तपाईँले बोल्नु न।
होइन, म
तपाईँले जस्तो अदालतको आदेश भन्नुपर्छ भनेर जुन कुरा तपाईँले बोल्नु भएको छ, यो पनि त अदालतकै आदेश हो नि त, यो चाहिँ मान्नुपर्छ।
अदालतको आदेश त अक्षरशः मान्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिएको छ।
तपाईँको जिल्लाको नमानिकन उच्च किन जाने, उच्चको नमानिकन सुप्रिम किन जाने?
हजुर,
ए बाबा, त्यो मानेर हामीले बच्चा पठाएको छौँ त होइन, तर त्यो शिर उपर गरेर मान्नुपर्छ छैन नि त। हामी बच्चा त पठायौँ, आदेश मान्यौँ, तर त्यसको चित्त बुझेन भनेर सुप्रिम त जान्छौँ नि।
होइन, त्यो तपाईँहरूको अधिकार छ, लिगल राइट हो।
त्यही त भन्दैछु, तपाईँले त भन्न सक्नु पर्यो नि त।
नेचुरल लको कुरा, लिगल राइट
होइन। यहाँ के भएको छ, हामीलाई चित्त किन बुझेको छैन, तपाईँले त्यति बुझ्न सक्नुहुन्छ कि हुन्न? ल भन्नुहोस्, यहाँ एउटा खेल भइरहेको छ अदालतबाट, आमा विदेश नजाने आमाको जिम्मामा ल साइन हान भनेर यो कागजले काम गर्छ, कसैले रोक्छ यसलाई?
च्यात्यो कागज च्यात्यो।
मैले सबैको दुःख दर्द महसुस गरेँ, अनुभूति गरेँ।
कसैले रोक्दैन रहेछ कि? त्यही पनि त हाम्रो चित्त बुझेन त।
हजुर
ल तपाईँले
हाम्रो बच्चा ल यत्रो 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 मिडियाबाजी भयो, हाम्रो बच्चा त भोलि रोकेर देखाइदिनु ल, ल भोलि विदेश जाँदैन भन्नुहोस्, हामी जहाँ छ खुसी छ भने हामी चुप्प लाएर बस्छौँ, किनभने हामीले यत्रो गऱ्यौँ, हामीले
हजुर,
हामी सुन्नु
यसमा मेरो पहल रहन्छ, यसमा मेरो सम्पूर्ण पहल रहन्छ कि खुसी नानीको लागि यो परिवारले पनि माया गर्न पाउनुपर्छ।
भेट्न पाउनु पऱ्यो के? कस्तो पहल तपाईँको अहिले देख्नु भएन, दिउँसोदेखि अहिले भेटाउँछु भेटाउँछु भनेको मान्छे फोन उठाउँदैन।
हजुर, अब मेरो पनि उठेन, मेरो पनि उठेन अहिले।
के अरू काम हुँदैन? होइन होइन भन्नु, अरू काम हुँदैन हाम्रो। हामी 24 घन्टा चाहिँ यहाँ चाहिँ बसेर बस्ने,
तपाईँको नम्बर सेभ छ?
हजुर, अब म त्यो भन्न सक्दिनँ, म भन्न सक्दिनँ
सेभ छ? पुण्य गौतम भनेर सेभ छ?
त्यही सेप छ, त्यही भएर।
त्यो। म
सेभ छ कि छैन भने?
अब लास्ट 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 म कुरा गर्छु।
होइन, सेभ हुन सक्छ, मलाई थाहा भएन। हजुर हजुर
जस्तो तपाईँलाई इच्छा लाग्यो, तपाईँको मनको चाहनाले उहाँ पुग्नुभयो, तपाईँलाई इच्छा लाग्यो यहाँ आउनुभयो, त्यो केले गर्नुभयो?
हजुर,
तपाईँको मनको चाहना इच्छा पुरा गर्न आउनुभयो।
हजुर हजुर,
त्यो बच्चाको इच्छा चाहना पुरा गर्न पाउँछ कि पाउँदैन त्यसले?
एकदम बच्चाको इच्छा चाहनामाथि कसैले पनि बरफ पानी खनाउन पाउँदैन। बच्चाको अधिकार स्थापित हुनुपर्छ, बच्चाको न्याय र खुसी हुनैपर्छ।
हो, यही त, यही कुरा तपाईँले कहिले बोल्नुभयो भने के?
यही हो हामीले भन्नु खोजेकै, उसले पढ्न पाउने
मेरो एकछिन, मैले तपाईँले फर्स्ट इन्टरभ्यू अस्ति दिनुभयो, तपाईँको इन्टरभ्यू त्यो पनि हेरेको छु मैले, हिजो उसँगको इन्टरभ्यू पनि हेरेको छु,
बिस्तारो भन्नु
हजुर,
तर बच्चाको बारेमा तपाईँले कहाँ बोल्नु भएको छ ल मलाई भन्नुहोस्, म चुप्प लाग्नु
होइन, हिजोको फुल टेक्स्ट हेरिदिनु न ल, 48 मिनटको छ, अब हेर्नु होला।
सबै हेरेको छु। होइन, अब त्यो फुल टेक्स्ट तपाईँको के छ मलाई
कुन चाहिँ हेरे
हजुर, होइन त्यो हेर्नु होला, त्यो हेरिसकेपछि हामी कुराकानी गरौँ।
थाहा भएन, होइन? सुन्नु न एकछिन, तपाईँको फुल टेक्स्ट के छ मलाई थाहा भएन, जुन मिडियाबाट प्रसारण भएको छ त्यो मैले हेरेको छु, तर त्यो हिसाबमा तपाईँले बच्चाको बारेमा कहाँ बोल्नु भएको छ ल भन्नुहोस्।
हजुर, होइन त्यो 48 मिनटको भिडियोभित्र
यस्तो।
तपाईँले त अझै
सबै कुरा छ।
अब
च्यालेन्ज गर्नुभएको छ, आमालाई धम्की आएर, कसले दियो धम्की?
हजुर, होइन मैले कसैलाई धम्क्याउने कुरा आउँदैन।
धम्की दिने मान्छेलाई म ठिक पार्छु भन्नुभएको छ, कसले दियो धम्की भने के?
होइन होइन, ए बाबा, उहाँले के भन्नुभयो भने मेरो ज्यान असुरक्षित भयो, म माथि धम्की भयो
त्यो त भनिहाल्छ त यार,
त्यो बच्चा देखाउला
भनेर
तपाईँको
गाराले,
ल
ए तपाईँ चुप गर्नु, त्यो त भनिहाल्छ त, तपाईँको ज्यान असुरक्षित भयो, यो भयो, कसरी हुन्छ नराम्रो
भनिसकेपछि कसैको पनि ज्यान असुरक्षित हुनु हुँदैन भन्ने आशयमा भनेको हो।
तपाईँ प्रमाणसहित बोल्ने
देखो भनेर लागिरहेछ होइन
हजुर, होइन
मान्छे, एभ्री
सबै कुरा।
यस्तो क्या, ए बाबा, ए
घटनामा तपाईँ प्रमाणसहित बोल्ने मान्छे, यसको प्रमाण ल्याउनुहोस् त।
ल मेरो ज्यानको सुरक्षा पाऊँ न त।
ए ए भाइ, तपाईँको ज्यान असुरक्षित भयो भने मैले तपाईँलाई रक्षा गर्ने दायित्व हुन्छ।
ल ल तपाईँ दिन सक्नुहुन्छ ल भन्नुहोस्, ल भन्नुहोस् मिनाजी, त मेरो नि त ज्यानको सुरक्षा पाऊँ न त, उसो
हजुर
ल उच्च अदालतको तपाईँ सिसिटिभी
तपाईँले दिनुहुन्छ?
हजुर हजुर,
फुटेज के हेर्नुहोस् होइन, हाम्रो मान्छे को को हुन्, हाम्रो रिलेटिभ्स बाहेक एकछिन सुन्नुहोस् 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 सर सुन्नुहोस्, उच्च अदालतको फुटेज हेर्नुहोस्, हाम्रो रिलेटिभ्स बाहेक तपाईँले कोही भेट्नु भएछ भने आएर एउटा क्वेसन मार्क गर्नुहोस् होइन, हामी चुप लाग्छौँ।
तपाईँको पनि ज्यान सुरक्षा हुनुपर्छ, तपाईँको पक्षमा हामी उभिन्छौँ। हजुर,
उनले चाहिँ को ल्याएको थियो त उसो भए?
ल ठिक छ, म यो घटनाको विषयमा म थप स्टडी गरेर बोल्नेछु।
कहाँको डन ल्याएको थियो, को गुन्डा उठाएर ल्याएको थियो? यो होइन, यो ज्यानको सुरक्षा हामीले माग्नु पर्ने हो, तर
हजुर हजुर,
हामीले माग्नु पर्ने थियो कि।
हामीलाई त डर छैन, डर छैन, ल आऊ आऊ, बच्चाको लागि लड्छु भनिरहेको छु त, लड्छु।
ठिक छ। हजुर,
ल तपाईँलाई अर्को केही होइन विनयजी, यो दुधको दुध पानीको पानी छुट्याएर यो चाहिँ
विनय होइन, म चाहिँ
पुल्ले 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 पुल्ले
हिसाब गरिदिनु ल। ल ल पुण्यजी, ल यो तपाईँ दुधको दुध पानीको पानी गरेर यसमा चाहिँ तपाईँले गरिदिनु ल।
हजुर यो नच्यातौँ अलि, किनभने यो फेरि महत्त्वपूर्ण दस्तावेज हो।
नज्यातो यात्रा अर्को साइल, अर्को साइल,
फोटोकपी गर्नुपर्छ,
हजुर, ल ठिक छ साथी, हो आइदिनु भयो, उहाँले
अर्को यस्तो। अब
एउटा कुरा लास्टमा भन्नुहोस् है
निष्कर्ष निकाल्नुहुन्छ।
लास्ट लास्ट निष्कर्ष है, लास्ट है,
प्लिज है, यो चाहिँ राखिदिनु है, होइन एकछिन एकछिन सर एकछिन, एउटा यो कुरा चाहिँ राखिदिनु है।
समुद्र मन्थन गरेर अब अमृत निस्किँदैछ। ल
तपाईँले सबैले के भनिरहेको छ भने हामी चाहिँ आवेशमा आएर कुरा गरिरहेको छौँ के, ए बाबा हाम्रो घरबाट बच्चा गएको छ, एउटा बच्चा हाम्रो घरबाट खोसिएको छ, हामी के कुल भएर नाटक पारेर पुरा इनोसेन्ट पाराले उसले जस्तो कुल भएर त्यो एउटा बनाइ बनाइ बोल्न सक्छौँ?
उसले पाला छैन कुल भइहाल्छ।
हामीले हाम्रो जुन भित्र मनमा आवेश छ त्यो देखाउने हो। गुन्डा भन जेसुकै भन होइन, तिमीहरू आऊ अगाडि मैले भनिरहेको छु, मलाई मतलब छैन, मेरो बच्चाको लागि म लड्छु, म यस्तै हो, मेरो घरबाट बच्चा गएको छ नि त म कुल भएर कुरा गर्न सक्छु?
त्यो मान्छेले यस्तो सोचेका होलान्, घिउ कहाँ पर थालैमा
आवेशमा आयो अरे यो रे त्यो रे, ल हो आवेशमा आयो किनभने मेरो बच्चा गएको छ नि त्यहाँ।
ल सुन, यहाँ
भन्ठानेका होलान्।
अब लास्ट है,
ल
सबै एउटा लास्ट
ल सुन्नु लास्ट।
हजुर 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 हजुर
अब यो धेरै समय भयो, हाम्रो समय छैन है, फोन आउने बित्तिकै हिल्नु पऱ्यो, त्यस कारणले लास्टमा मैले भन्न खोजेको पुल्लेजी जुन उहाँले नै हिजो बोल्नु भएको थियो, उहाँले गर्नुभएको थियो, हाम्रो भनाइ के त्यो मात्र बुझिदिनुहोस्।
हजुर हजुर हजुर, त्यो मर्म पीडा।
हामी सबैको भनाइ के, उनी हाँसी खुसी त्यहाँ बस्छ र हामीलाई ठिक छ, हामी पनि खुसी छौँ, खुसी छौँ हामी।
हजुर हजुर हजुर,
तर बच्चा हाँसी खुसी छ भनेर कोठाभित्र बन्देज नराख,
ठिक,
स्कुल पनि दिनु।
स्कुल पठाऊ। कुनै बेलामा मैले अस्ति जुन तपाईँले
चुकुल खोल्दै भनेको छ, भिडियोमै बोलेको छ चुकुल
हजुर
मैले जाने जुन अस्ति गेटमा भेट्दाखेरि मैले बोलेको छु, छोरीलाई कहिलेकाहीँ ड्याडीको याद आयो भने तपाईँले ड्याडी कसलाई भन्नुहोस् भनेको त्यतिखेर नि भिडियो हेरेर पनि थाहा हुन्थ्यो।
खोल्दै भनेर,
हजुर
ड्याडीको याद आयो भने, मम्मीको याद आयो भने, पापाको याद आयो भने मम्मासम्म मोबाइलमा आग, उसलाई हाम्रो घरको सबैको नम्बर कन्ठै छ,
कन्ठै छ, गएर सोध्नुहोस्।
हजुर
मोबाइलमा आग, फोन गर, फोन दिइसेन भने मलाई भन, होइन मैले त्यसरी फकाएर आएको छु भने हामी भाँड्न गएको होइन, हामीलाई चाहिँ त्यहाँ गएर
हजुर हजुर।
अनि यो देखाइदिनु, बच्चाको अनुहार यस्तो हुन्छ, हाम्रो बच्चाको देखाइदिनु न, हाम्रो बच्चाको अनुहार यो हुने कहिले हो?
अझ
हाम्रो फेसबुक गएर हेर्नुहोस् ल, उसले त ह्याप्पी भएको भनेर देखाएको होला, यो बच्चाको अनुहार यस्तो कहिले हुन्छ, कहिले यो अनुहारको बच्चा हो यो
मेरो बच्चा कति अनुहार हेर्नु, त्यो अनुहार हेर्नु, यो अनुहार हेर्नु, ल्याउनु यो अनुहार हेर्नु, त्यो अनुहार हेर्नु,
भनेपछि हामी त बच्चाकै लागि लडेर हो त यार।
कति उज्यालो चाहिँ नि मेरो ऊ,
यसलाई यो टर्चर भएर त यस्तो अनुहार होला त, यो अनुहार कहिले हुने बच्चा हो यो?
यस्तो हाँसी खुसी बस्ने बच्चा।
हामीलाई खुसी भइरहेको त के आपत्ति थियो यार, यत्रो लडाइँ गर्नुलाई किन गर्ने?
हामीलाई अरू सबैभन्दा ठुलो कुरो पुण्यजी एउटा कुरो
चुप लागेर बसिहाल्थ्यो नि,
हजुर हजुर
सुन्नुहोस्, म हजुरबाउ ऊ हजुरआमा, तर बाउ आमा भन्छ
के फाइदा छ
ल हेर्नु यहाँ बच्चा कति खुसी छ यहाँ, यो घरमा कति खुसी छ बच्चा।
होइन। अब लास्ट मैले भन्न खोजेको के भने के अरे हामी हजुरबाउ हजुरआमा हौँ, हामीलाई चाहिँ के फाइदा छ?
ल्याएर
ल्याएर फाइदा छ मलाई?
हजुर
यति कुरा बुझिदिनुहोस्।
हजुर
बच्चा लिएर हामीलाई फाइदा हुने हो?
प्रफिट छ मलाई, उसको तलब आउँछ, उसको भत्ता आउँछ, मलाई फाइदा छ।
हजुर, त्यो त ठुलो माया ममताले हो आफ्नो बच्चालाई।
अहिले लाखौँ लाख खर्च गरेर हरेक ठाउँमा किन उसले जान्न भनेको उसको आँसु हेर्न नसकेर उसको माया ले मात्रै मैले खर्च गरेको छु, नत्र उसकी आमा भठा गई मलाई के को टाउको दुखाइ, म किन खर्च गर्नु?
हजुर हजुर हजुर
जस्तो एउटा कुरा उसलाई अब अहिले सायद भन्छ नभन्दैन होला, मैले त्यो रेकर्ड यस्तो हुन्छ भनेर रेकर्ड गरेर राखिनँ मैले घरमा यस्तो किसिमले यसरी यो कहाँ हो भयो फेरि यो उसको फोटोमा हेर्नु पर्ला, यसरी बस्ने बच्चा मेरो हो भने के मलाई हामीलाई के रहरले हो? हामी के हामीले चाहिँ उसले चाहिँ गरेको हो? ल हेर्नुहोस्, ये त्यहाँ नाचे, त्यहाँको नचाइ यहाँको नचाइ हेर्नुहोस्, ल अनुहार हेर्नुहोस्, त्यहाँको नचाइ यहाँको नचाइको अनुहार हेर्नुहोस्, ल हेर्नुहोस् त्यहाँको नचाइ
हजुर, यता देखाइदिउँ।
त्यहाँको अनुहार
खुसी, आफू खुसीले प्रफुल्ल भएर नाच्नु र जबरजस्ती नचाउनुमा
अर्काले घिचाएर कर लाएर नचाउनु, कर लाएर चुप्पा खान लाउने, कर लाएर नचाउने, त्यो सबै उहरूले
ल
अब यसो गरौँ न,
हेरेर बोलिदिनु।
ड्याडीसँग भेट्न जाने हो भनेदेखि नाच हाँस भनेर भन्ने रे त्यहाँ।
खुसीको खुसीको परिवार,
हाँस भन्ने नाच भन्ने
अहिले त्यही मान्छेले
खुसीको खुसी, खुसीको सन्तुष्टि, खुसीको उज्जवल भविष्य र खुसीको सब थोक नि यो परिवार दुई परिवारको सर्वस्व हुनु पर्यो र दुई परिवारको बिचको यो जुन खालको समन्वय हुन सक्छ, अन्डरस्ट्यान्डिङ हुन सक्छ, यसले उनलाई थप खुसी दिनेछ, उनको भविष्य थप उज्जवल हुनेछ। टपर छिन् अहिले, भोलि नेपालमै अब एसएलसीको सिस्टम छैन, बोर्ड फर्स्टै हुन्थिन् कि पढ्दै जाँदा, त्यो टाइपको स्टुडेन्ट एक्स्ट्रा अर्डिनरी जिनियस रहेछन्। फेरि हरेक कुरामा ट्यालेन्सीदेखि नाच्न गाउन एक्स्ट्रा करिकुलम पनि खुबै राम्रो छ।
त्यो कसले बनायो त भन्दा के सानोदेखि कसले बनायो त?
हजुर,
त्यो भन्नुहोस् तपाईँले।
त्यो कन्ट्रिब्युसन छ, परिवारको कन्ट्रिब्युसन छ, त्यसलाई म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु।
परिवारको छ, कुन परिवारको भयो त?
अनि त्यही कन्ट्रिब्युसन तपाईँको भोलि आमाले छोडेर हिँड्दाखेरि हामीले नै बच्चा हेला गरेर ल अहिले भनेको छ नि बाउले हेर्दैन, सौदिनी आमाले हेर्दैन, उसले हेर्दैन, हामीले नै छोड्दा बच्चालाई के हुन्थ्यो त्यति भन्नुहोस् न त,
हजुर हजुर हजुर, त्यो मननीय प्रश्न हो।
हो कि आमाले छोडेर गई त गई, यसको बच्चा हामीलाई किन चाहियो, हामीले छोड्दा के हुन्थ्यो?
हजुर, यसो गरौँ, सबैलाई धन्यवाद दिउँ।
धन्यवाद पनि हो होइन।
हजुर
जस्तो कुरा कि हामीले मैले भन्न खोजेँ धन्यवाद दिने पनि जी
के हो यस्तो
हजुर,
होइन, हामी सबै होइन ठिकै छ, म दिन्छु होइन,
किन धन्यवाद दिने क्या सर? पहिला एन्सर दिन्न, एन्सर दिन्न
होइन यहाँ एन्सर
सबैलाई म धन्यवाद दिन्छु
होइन, पहिला मेरो एन्सर दिन्न,
मैले तपाईँको एन्सर टेन्टेटिभ
के हुन्थ्यो त ल भन्नु
के हुन्थ्यो भन्नु त। ल मैले पनि छोड्दै भए तेरो आमा त गई गई ल तेरो छोरी पनि होला भनेर निकाल्दै भए के हुन्थ्यो ल भन्नु
होइन, टेन्टेटिभ मैले दिइसकेँ होइन। सुन्नु न, यस्तो हो होइन, सबै सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
उत्तर दिनु धन्यवाद होइन कि उत्तर भने हो र यो
यो भिडियो युट्युबमा खोज्न साथ आइजाला, धन्यवाद भनौँ न, किनभने अब हामीले सबै बहस गरिसक्यौँ होइन।
होइन, त्यो होइन मैले भने सक्यो, बस सक्यो।
पहिला एन्सर दिँदै जानुहोस् न,
अब एउटा लास्ट टाइम मात्रै कान्छ क्वेसन तपाईँले
होइन, ठिक छ। होइन, यस्तो निर्णय भनेको होइन, किन बोलेको छु नि, तपाईँले भन्दैमा हुन्छ?
बोल्नै सक्नु तपाईँले लास्टमा निर्णय दिनै पर्छ क्या आज। अब यहाँ सुन्नु सर,
तपाईँसँग के बोल्नु पर्यो मैले? तपाईँसँग के बोल्नु पर्यो मैले?
ल यहाँ सुन्नु, यहाँ सुन्नु
होइन सर सुन्नु न,
होइन, सुन्नु न,
अब उसको परिवारलाई के भन्न चाहनुहुन्छ
तपाईँ होस्ट हो, होस्टले गेस्टको कहिले पनि डिमोरलाइजेसन गर्नु हुँदैन।
हो,
पुण्यजी? अब उसको परिवारलाई जन्म दिने आमा भनेर आमा भनौतीलाई
हजुर हजुर हजुर,
सम्मान हुनु पर्यो नि त यहाँ।
पैसाको लागि बच्चालाई लिएर जानेलाई तपाईँ के आमालाई भेटेर आउनु भएको छ, तपाईँ के भन्नु?
अब तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
एउटा जवाफ दिनु।
होइन, म यही सन्देश दिन चाहन्छु कि अदालतले जुन स्पिडबाट फैसला गरेको छ, नानीलाई भेट्न दिनु, बेला बेलामा भेट्नु, दुवैको त्यहाँ राइट छ भन्ने जुन लिगल राइटको कुरा त्यहाँ इस्टाब्लिस गरेको छ नेचुरल लमा, नेपालको कन्स्टिट्युसनले त्यो इन्स्योर गरेको छ, त्यसलाई कार्यान्वयन गर्नु।
खै त अहिले फोन गर्दाखेरि फोन उठाएनन्, अहिले भेट्न आउँछु भनेदेखि
होइन, फोन
ल ठिक छ होइन, पल पल पल
आमालाई नल्याउनु
हजुर,
पल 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 होइन ठिक छ ल,
भनेर भन्छ
म एक्स्ट्रा कन्स्टिट्युसनल कुरा
होइन सर, यो
त्यो
गर्दिनँ।
अदालतको निर्णय त हामीलाई पनि थाहा छ,
अदालतको आदेश त्यो भयो
हजुर
फैसला हामीलाई पनि थाहा छ
होइन,
हजुर हजुर
होइन, त्यो हामी मान्थ्यौँ।
अदालत आदेश त्यो
हजुर हजुर,
तपाईँ आउनु पर्ने जरुरी किन त उसो बेला? ल तपाईँले चाहिँ के देख्नुभयो त्यति भनिदिनुहोस् न।
हो। तपाईँले अब
होइन,
तपाईँ आफ्नो भ्यू राख्नु न, अदालतको भ्यू त हामीलाई पनि थाहा छ, यो हामी लडेर पनि गर्छौँ, जे
हजुर
खुसी खेल्ने कोठामा हुनुहुन्छ तपाईँ अहिले,
गर्दै गर्छौँ होइन, तपाईँ आफ्नो भ्यू राख्नुहोस् न।
हजुर, मैले आफ्नो भ्यू राखिसकेँ।
खुसी नाच्ने कोठामा हुनुहुन्छ, खुसीको मम्मी र ड्याडीसँग हुनुहुन्छ।
जुङ्गा चलो कुरा बुझ्यौ, इसारा बुझ्न बहुत सिपालु हुनुहुन्छ तपाईँहरू। मैले भनेको कुरा के भने यो दुई परिवार बिचको टसल अन्त्य होस्, मेरो शुभेच्छा नम्बर 1।
परिवारको टसल होइन यो, भनिरहेको छु अघिदेखि नै।
होइन, ठिक छ, मलाई मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, I may be wrong but I think so.
होइन, हुँदै होइन, हुँदै होइन, परिवारको टसल हुँदै होइन।
होइन, ठिक छ, ठिक छ, I may be wrong but I think so.
बच्चाको कुरा गर्नु न, बच्चाको कुरा
Yes.
बच्चाको खुसीको कुरा भयो,
गर्नु।
दोस्रो कुरो, बच्चाको हकमा जे डिसिसन दिएको छ अदालतले त्यो सन्तुलित छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
बच्चाको के हुन्थ्यो त? सन्तुलित छ
बच्चाको सुन्नु न, उहाँहरूले बच्चा
हजुर, होइन,
यो सन्तुलित छ।
माया गर्ने के हुन्छ?
यो जस्तो तपाईँहरूले पनि माया गर्न पाउने, तपाईँहरूको पनि इक्वल राइट हुने
यो त भयो
तपाईँ
कुरा इस्टाब्लिस गरेको
हो।
पिएच एकछिन,
अहिले
छ नि त।
तपाईँ पिएचडी होल्डर होइन?
हजुर, हजुर,
होइन, ल चाइल्ड राइट्सको बारेमा कुरा गर्नु एकचोटि।
होइन, चाइल्ड राइट्सको विषयमा सबै म तपाईँलाई एउटा कुरा भनौँ, आमा सुन्नु न,
होइन होइन, मैले जे सोधेको छु त्यति एन्सर मात्रै दिनुहोस्,
बाल अधिकार
तपाईँको प्रिन्सिपली सुन्नु न, प्रिन्सिपली के हुन्छ भने
एन्सर मात्रै दिनुहोस् मलाई अरू त्यो ब्याकग्राउन्ड चाहियो। प्रिन्सिपल म बुझ्दिनँ सर, म पिएचडी
कुरा नघुमाउनु न,
सुन्नु न, होइन प्रिन्सिपल्ली, हजुर,
होल्डर होइन, म बुझ्दिनँ।
बाल अधिकार।
तपाईँले मैले भनिरहेको छु चाइल्ड राइट्सको बारेमा केही जान्नुहुन्छ?
होइन, प्रिन्सिपली के हुन्छ भने आमाको राइट छोरीमाथि लाग्छ, पिताको पनि लाग्छ, पिताको पनि लाग्छ।
केही जान्नुहुन्छ भने तपाईँ फेरि वुमेन अधिकारमा जानुभयो के? फेरि महिला अधिकारमै जानुभयो के?
पितृवात्सल्यता तपाईँको अधिकार हो।
त्यहाँ पनि नजानु के? मैले भने बाल अधिकारमा जानु न, त्यहाँ त्यति बोल्नु।
हजुर, बाल अधिकार भनेको त बच्चाको खुसी हुने अधिकार, उसले हाँस्ने, खेल्ने, गाउने सबै गर्ने अधिकार हो।
एक्ज्याक्टली। ल अब बोल्नुहोस्,
हजुर
चाहियो।
अब बोल्नुहोस्, अब पाएको छ,
अब बोल्नुहोस्, अब बोल्नुहोस्,
हजुर,
अब बोल्नुहोस्, पाएको छ उसले,
अब बोल्नुहोस्।
त्यो म अध्ययन गर्दैछु, अध्ययन गर्दैछु।
पाएको छ। स्कुलमा इक्जाम चलिरहेछ, स्कुल आयो
म आजको आजै निष्कर्ष दिन सक्ने कुनै रिठे झाँक्री त होइन जोखाना हेरेर मैले के अध्ययन त गर्नुपर्छ थप।
होइन?
कहिलेसम्म आउँछ ल भन्नुहोस्।
म विदिन 1 विक तपाईँलाई कन्क्लुजन दिन्छु।
स्कुलमा इक्जाम आयो त्यसलाई
ल, that's all, finished.
ल धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद।
हजुर, ल, यो
धन्यवाद। यहाँ सुन्नेहरू छ नि, अब यहाँ मिडियाहरू छ नि, हामीलाई सुन्नुहोस्, हामीलाई
thanks for your great cooperation.
हामीलाई अब डिस्टर्ब गर्न लगाइदिनु होला।
भन्छ होइन हजुरबाउ हजुरआमा भन्दिनँ हाम्रो नातिनीले, हामीलाई हजुरबाउ हजुरआमा कुनै हालतमा उसले भन्दिनँ।
ड्याडी मम्मी
11 महिनादेखि पालेको हो, 11 महिनादेखि गुमुत खाएर हुर्काएको हो, पालन पोषण सबै हजुरबाउ हजुरआमाले गरे हो। हजुरबाउ हजुरआमाले ड्याडी मम्मी भन्छ। कुनैले यो कमिनमा हामीलाई कुनैले गाली गर्नु पनि पाउँदैन, कुनैले नराम्रो भन्न पनि पाउँदैन।
गर के
सुन, हामीलाई कुरा बुझेर मात्रै गर्नु, कुरा सोचेर मात्रै गर्नु है। यो मान्छेहरूले कुनैले हाम्रो घरमा आएर हाम्रो समस्या यिनीहरूले कुनैले देखेको पनि छैन, बुझेको पनि छैन। कुनैले यो केही गरेर हाम्रो सन्तानलाई कसै पनि छोरा गाली गरे कमिन हामीले भेटाउन भएन। त्यति चाहिँ नि तिमीहरूले सुनिदिनु,
होइन, मेन कमेन्ट चाहिँ यो चाहिँ देखाइदिनु है। मेन कमेन्ट चाहिँ यही छ, बिहे गऱ्यो बिहे गऱ्यो भन्छ नि होइन, डिभोर्स गरेपछि बिहे गर्न हुन्छ कि हुँदैन भनेर त्यसैलाई गएर त्यसको फ्यामिलीमा डिभोर्स गर्ने बिहे गरेको छ कि छैन यति सोधिदिनुहोस्।
त्यो पनि सुनाइदियो।
को को छन्, म नाम लिन्न, म कसैलाई पोल खोल्न पनि चाहन्न होइन, कति छन् र कतिले बिहे गरेका छन् कि छैन यतिखेर सोध्नुहोस् नि त, सोध्नुहोस् नि त। ल।
ल ल, सुन्नेलाई सुन।
ल हस्, धन्यवाद सबैजनालाई।